यो फिगर हेरौँ है त। पेन्टागन बेस पिरामिड छ है, अनि फ्रन्ट भ्यूमा हामीले काटिरहेको छ, फ्रन्ट भ्यूमा काट्दा दुईवटा प्लेनले काटिरहेको छ है। अब फर्स्ट अफ अल मैले के गर्छु त, अब मैले भने जस्तै पहिला सुरु चाहिँ मैले अब यसको साइड भ्यू पहिला बनाउन ट्राई गर्छु होइन। अहिले यसलाई मैले डाइमेन्सनहरू चाहिँ सबै हटाइदिएँ होइन। अब यसको साइड भ्यू बनाउनु पऱ्यो पहिला सुरु। मैले साइड भ्यू चाहिँ मैले अब यसलाई कट गरेको छैन भनेर एजुम गरेर मैले यसको साइड भ्यू बनाउँछु है त पहिला। ल त्योभन्दा अगाडि पहिला नेमिङ गरौँ होइन। अब यो एपेक्स यो माथिको 0 हो भने अब यसमा एपेक्स भनेको बिचको पोइन्ट यो भइहाल्यो है। अब यसको कर्नरहरूलाई मैले नेमिङ गर्छु है त। अब यहाँ अब नेमिङ गर्दाखेरि मैले के गर्छु भन्दाखेरि सबैभन्दा सानो एज भनेको यो हो नि त। काट्दाखेरि सबैभन्दा सानो जेनेरेटरको लेन्थ आउने एज भनेको यो हो। त्यही भएर मैले के गर्छु, यो एजको यतापट्टि यो पोइन्टबाट मैले यसलाई 1 भनेर नेमिङ गर्छु है। अब यो पोइन्ट भनेको हाम्रो के हुने त, 2 ब्राकेट 1 हुने भयो। र यो पोइन्ट चाहिँ हाम्रो के हुने भयो त, 3 ब्राकेट 5 हुने भयो है। त्यो भनेको हाम्रो अब कुन पोइन्टबाट आइरहेछ भन्ने कुराबाट हामीलाई थाहा पाइहालिन्छ। यो पोइन्ट भनेको हाम्रो के हुने भयो त, 4 हुने भयो। यहाँ हेर त हाम्रो के हुने भयो, यो पोइन्ट 2 ब्राकेट 1, 2 र 1बाट आइरहेको लाइन, यो पोइन्ट भनेको 3 ब्राकेट 5, 3 र 5बाट आइरहेको होइन, यो भनेको हाम्रो 4 भयो है। भनेपछि अब मैले यसको प्रोजेक्सन लाइनहरू बनाउँछु है होइन। फेरि यहाँबाट मैले के गर्छु, अब यसमा मैले अघि हिजो भनेको कुरा याद गर्नु पर्यो। यो बेसको लागि तिमीहरूले प्रोजेक्सन लाइन तान्दाखेरि के गर्ने, यो बेससम्म मात्र तान्ने। बेसको लागि भनेको के हो, 1 2 3 4 5 भन्ने पोइन्ट लोकेट गर्नको लागि हो नि त। यहाँसम्म मात्र तान्ने कि यसरी है। 1बाट पनि के गर्ने, यहाँसम्म मात्र तान्ने। तिमीले के गरिरहेको हुन्छ मिस्टेक चाहिँ सिधै माथि तानिदिन्छौ अनि झुक्किन्छौ, अनि त्यसलाई जेनेरेटर बनाउनुको साटो माथि जोइन गरिदिन्छौ कि है। फेरि यसलाई यहाँबाट गरिरहेको छु, फेरि यसलाई यहाँसम्म मात्र तान्ने। अब एपेक्सको लागि चाहिँ के गर्नु, एपेक्सको लागि यो बिचको पोइन्टलाई चाहिँ के गर्नु पर्यो त, यसलाई चाहिँ तिमीले माथिसम्म ड्र गर होइन। अब यति गरिसकेपछि तिमीले के गर्नु पर्यो, यति गरिसकेपछि अब जेनेरेटरहरू बनाउनु पर्यो पहिला सुरु त होइन। यतापट्टि मैले के गर्छु त, अब यो पोइन्टहरूलाई जोइन गर्छु, अनि त्यो भनेको हाम्रो के हुन्छ, जेनेरेटरहरू हुने भयो। अब यसलाई कट नगरे भए यसको साइड भ्यू कस्तो हुने रहेछ त, सिम्पली ल यो गरेँ होइन। तर यसमा तिमीले के याद गर्नु पर्यो भन्दाखेरि यो फिगरलाई त मैले लेफ्टबाट हेरिरहेको, लेफ्टबाट हेर्दाखेरि यो एज 1 2 0 1 र 0 2 देखिन्छ होला, 0 5 र 0 3 देखिन्छ होला, 0 4 त देखिँदैन, यो त पछाडि पर्छ। त्यही भएर यो 0 4 चाहिँ 0 4 भनेको यो पोइन्ट चाहिँ हाम्रो यो लाइन चाहिँ के हुनु पर्यो त, हाम्रो हिडन लाइन हुनु पर्यो, डटेड लाइन हुनु पर्यो। अब तिमीले यहाँ हेऱ्यौ भने हामीले के देखिन्छ भन्दाखेरि चाहिँ अब यहाँ यो 1 भन्ने पोइन्ट कहाँ आयो, 1 भन्ने पोइन्ट यहाँ आयो होइन। यो कसरी थाहा हुने, अब सिम्पली प्रोजेक्सन लाइन हेर्ने त हो नि। 1 को प्रोजेक्सन लाइन कहाँ आइरहेछ, यो 1 भन्ने। अब 2 को प्रोजेक्सन लाइन कहाँ आइरहेछ, होइन, 2 को प्रोजेक्सन लाइन यहाँ आइरहेछ होइन। सिमिलरली 3 सबैभन्दा छेउको 3 भयो है, र यतापट्टि लेफ्टतिरको सबैभन्दा छेउ भनेको के भयो त 5 भयो होइन, र यतापट्टिको यो 5 भयो, र 4 चाहिँ हाम्रो के भयो त, अब ठ्याक्क बिचमा हाम्रो के परिरहेछ त 4 परिरहेछ। अब यसपछि मैले के भनेको थिएँ, यति गरिसकेपछि अब तिमीहरूले के गर्नु पर्यो, कुन कुन पोइन्ट चाहिँ मैले ट्रान्सफर गर्ने हो त्यो पोइन्ट तिमीहरूले आइडेन्टिफाई गर्नु पर्यो। अब कुन कुन पोइन्ट ट्रान्सफर गर्ने हो हेर, कटिङ प्लेनले जेनेरेटरलाई कहाँ कहाँ काटिरहेको छ त्यो पोइन्ट, र अर्को भनेको कटिङ प्लेनले कहाँ डाइरेक्सन चेन्ज गरिरहेको छ। मैले सर्कल बनाएँ भने एउटा यो पोइन्ट चाहियो होइन, त्यसपछि कुन कुन पोइन्ट चाहियो हेर्दैछौ, त्यसपछि ल यो पोइन्ट पनि चाहियो किनभने यहाँ डाइरेक्सन चेन्ज भइरहेको छ, यो पोइन्ट पनि चाहियो, यो पोइन्ट पनि चाहियो होइन त। यति पोइन्ट कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा है। अब यसबाट हामीले एउटा कुरा चाहिँ के पनि छुट्याउन सक्नुपर्छ भन्दाखेरि यो जेनेरेटरमा हाम्रो कतिवटा पोइन्ट छ, यो दुईवटा जेनेरेटर हो नि त, भनेपछि दुईवटा पोइन्ट छ यहाँनिर। सिमिलरली यो पोइन्ट भनेको यहाँ दुईवटा जेनेरेटर छ, 3 र 5, भनेपछि यो पोइन्ट भनेको यहाँ दुईवटा पोइन्ट छ। यो पोइन्ट एउटा जेनेरेटर छ 0 4, भनेपछि यहाँ कतिवटा पोइन्ट चाहिँ एउटा मात्र छ। ल पोइन्टहरू लोकेट गर्ने अब फेरि तरिका के हो पोइन्टहरू लोकेट गर्नको लागि, ल मैले यहाँ लाइन बनाउँछु। ल यहाँबाट सिधै मैले तल ड्रप गर्ने, तल ड्रप गर्नु पर्यो है। यहाँबाट सिधै ड्रप गर्छु। कुन कुन जेनेरेटरमा काट्ने हेर, 0 1 र 0 2 मा, भनेपछि 0 1 मा यसले कहाँ काट्यो र 0 2 मा कहाँ काट्यो, त्यो पोइन्टहरू भनेको मेरो रिक्वायर्ड पोइन्ट रहेछ। कुन कुन पोइन्ट रहेछ, 0 1 मा यहाँ आएर काट्यो, 0 2 मा यहाँ आएर काट्यो, यो दुईवटा पोइन्ट भनेको मेरो रिक्वायर्ड पोइन्ट रहेछ होइन। त्यसै गरी ल यता पहिला जेनेरेटरको पोइन्टहरू निकाल्दै जान्छु है। अब यो भनेको हाम्रो कहाँ छ त, 0 3 र 0 5 मा परिरहेको छ नि त, भनेपछि यहाँबाट सिधै लाइन तल तान्नु पर्यो। 0 3 र 0 5 मा कहाँ कहाँ काट्यो हेर, 0 5 मा यहाँ काटिरहेको छ, 0 3 मा यहाँ काटिरहेको छ होइन त। भनेको मतलब कहाँ काटिरहेको छ यहाँ हेरौँ, एउटा यहाँ काट्यो 0 5 मा, 0 3 मा यहाँ काट्यो होइन। किनभने यो पोइन्ट यो लाइन भनेको हाम्रो के हो त, 0 3 र 0 5 दुइटै हो नि त। यो लाइन भनेको के हो त हाम्रो 0 4, अब 0 4 मा कहाँ काट्यो त्यो हेर्छु मैले, 0 4 मा ल यहाँ काटेको रहेछ, भनेपछि यो रहेछ। अब तिमीले के हेर्नु पर्यो, मैले जुन अर्डरमा यहाँ पोइन्टहरू जोइन भएको छ, जस्तो यो पोइन्ट त लगेर सिधै, जस्तो 0 1 को पोइन्ट लगेर सिधै 0 3 मा अथवा 0 5 मा जोइन भएको छैन नि त, बिचमा यो पोइन्ट आइरहेछ नि, बिचमा यो पोइन्ट आइरहेछ होइन, यो रेड कलरको जुन सर्कल मैले बनाएर छु त्यो पोइन्ट आइरहेछ भनेपछि त्यो पोइन्ट निकाल्नु पर्यो मैले है। अब त्यो पोइन्ट निकाल्नलाई फेरि के गर्नु, अब यहाँ हेर, अब फेरि मैले हिजो भने जस्तै नि मैले यतापट्टि यो पोइन्ट निकालेँ, यति त सिधै काटिरहेछ नि त, यति सिधै काटिरहेछ नि त। भनेपछि यो पोइन्ट निकालिसकेपछि 0 4 को पोइन्ट निकालिसकेपछि 0 3 र 0 5 को निकाल्न यो तल प्रोजेक्सन लाइन तानिराख्नु पर्थ्यो त, पर्दैन थियो नि त। किन भन्दाखेरि मैले यहाँ के गर्थेँ भन्दाखेरि यहाँ हेर्दैछौँ, मैले सिधै यो एउटा पोइन्ट आइसकेपछि मैले यसलाई यसरी यो पोइन्ट जोइन गर्नु र यसलाई यसरी यहाँ जोइन गर्नु भनेको मतलब के हो त, यो बेससँग प्यारल लाइन बनाउनु नि त। यो लाइन र मैले यतापट्टि बेसको लाइनसँग प्यारल बनाइरहेको छु, यो लाइन पनि मैले के गरेको छु, यो बेसको लाइनसँग प्यारल बनाइरहेको छु। सिधै मैले त्यो यहाँ तलबाट प्रोजेक्सन लाइन नतानिकन सिधै मैले बेससँग प्यारल लाइन यसरी बनाए भए भइहाल्थ्यो है। यता हेर्दा चाहिँ मैले थाहा भएको पोइन्ट मैले जोइन गर्दै जान्छु, यता पनि मैले जोइन गरेँ है। अब यहाँ हेर, अब कुरा के भयो भन्दाखेरि चाहिँ यसरी यहाँ जोइन गरेँ है। अब यो बिचको पोइन्ट कसरी निकाल्ने, यहाँ हेर, यो बिचको पोइन्ट निकाल्नको लागि मैले यहाँ के गर्छु भन्दाखेरि चाहिँ एउटा यहाँ ब्लू कलरको लाइन म यहाँ बनाउँछु यो पोइन्टबाट तल है। ल यहाँ हेर है, अब के भइरहेछ भन्दाखेरि यो ब्लू कलरको लाइनसम्म चाहिँ हाम्रो के हुनु पर्यो, यतापट्टि ब्लू कलरको लाइनसम्म यो सिधा काटिरहेछ नि त, त्यही भएर यतापट्टिको पोर्सनमा सबै के हुनु पर्यो, हाम्रो यो बेससँग प्यारल भएर आउनु पर्यो।
भनेपछि मैले यहाँ के गर्छु भन्दाखेरि चाहिँ बेससँग, यो बेस भनेको यतापट्टिको बेस भनेको यो भयो नि त, योसँग प्यारलल हुने गरी मैले लाइन बनाउँछु। कहाँबाट त? योसँग प्यारलल, यो लाइनसँग प्यारलल हुने गरी मैले अब यो पोइन्टबाट लाइन बनाउँछु होइन। यता पनि त्यही, यता पनि के गर्छु फेरि यतापट्टि यो बेस भयो भने यो बेससँग प्यारलल हुने गरी मैले के गर्छु त यो पोइन्टबाट लाइन बनाउँछु। यो पोइन्ट भनेको कुन चाहिँ हो यार त, यो दुइटा यो ग्रिन कलरको जुन मैले यहाँ पोइन्ट बनाएको छु यो पोइन्ट भनेको कुन चाहिँ पोइन्ट हो? त्यो भनेको त यो पोइन्ट हो है। तर यो कहाँसँग मात्रै प्यारलल हुने हो त? यो ब्लू कलरको लाइनसँग मात्रै प्यारलल हुने हो नि त, किनभने यो ब्लू कलरको लाइनको लेभलसँग मात्रै के हो त हरिजोन्टली आएको छ होइन। भनेपछि अब यसलाई मैले के गर्छु, यो ब्लू कलरको लाइनको लेभलसँग मात्रै के हुनु पर्यो, प्यारलल हुनु पर्यो है। अब यो भित्रको लाइन त हाम्रो सबै के हो त, यो सबै हट्नु पर्यो होइन, किन भन्दाखेरि यो फ्रन्ट लाइन हो, यो त हाम्रो के हुनु पर्यो, यो भित्रपट्टिको लाइन त यो फ्रन्ट लाइन हुनु पर्यो है। है। अब यहाँ भनेपछि यो पोइन्ट, यो जुन मैले यहाँ रेड कलरको यो बनाइरहेको थिएँ होइन, भनेपछि यो पोइन्ट भनेको चाहिँ यहाँ कुन चाहिँ पोइन्ट रहेछ त, एउटा यो पोइन्ट रहेछ, एउटा यो पोइन्ट रहेछ। यति कुरा हामीले बुझ्नु पर्यो है। भनेपछि अब के भयो, यति भइसकेपछि अब मैले यहाँ जसरी यो 1 र 2 को पोइन्ट आएर यो पोइन्टमा जोइन भएको थियो, त्यसै गरी मैले के गर्नु पर्यो, 1 र 2 को पोइन्ट भनेको त यहाँ छँदैछ, भनेपछि यसलाई लगेर मैले के गर्नु पर्यो त, यसलाई लगेर मैले यहाँ आएर जोइन गर्नु पर्यो। थोरै यस्तो इन्क्लाइन आउँदो रहेछ र यसलाई ल्याएर मैले के गर्नु पर्यो, यहाँ आएर जोइन गर्नु पर्यो है। र फेरि यो लाइनहरू के हुनु पर्यो त, भित्रको लाइन, यो लाइन भनेको हाम्रो फ्रन्ट लाइन हुनु पर्यो है। ल यति गरेँ, यति गरेपछि अब मैले ह्याच पनि गर्नु पर्यो होला। ल यसलाई मैले ह्याच पनि गरिहाल्छु। र यसलाई पनि मैले फेरि यतापट्टिको लाइनमा पनि ह्याच गर्नु पर्यो, यसलाई चाहिँ मैले डिफ्रेन्ट काइन्ड अफ ह्याच गर्छु है। फेरि ल यसरी ह्याच गरिरहेको छु है। मैले लेफ्टको लागि ब्लू कलरले ह्याच गरिरहेको छु, राइटको लागि मैले के गरिरहेको छु त प्लेनलाई येलो कलरले ह्याच गरिरहेको छु। अब त्यो ह्याच गर्दाखेरि मेरो के थाहा हुने रहेछ भन्दाखेरि चाहिँ यहाँ हेर, यो ब्लू कलरको प्लेन चाहिँ ट्रु सेप होइन, किन भन्दाखेरि यसको प्रोजेक्सन के आइरहेछ, यहाँनिर इन्क्लाइन आइरहेछ, तर यतापट्टि यो येलो कलरको जुन प्लेन छ त्यसको प्रोजेक्सन यहाँ प्यारलल आइरहेछ नि त, त्यही भएर त्यो चाहिँ के हो त हाम्रो ट्रु सेप हो है। त्यति कुरा हामीले बुझ्नु पर्यो। ल भनेपछि अब यो त कट गरेको फिगर हो, कट गरेको फिगर भनेपछि हजुर
सर, यो ट्रु सेप भएर अलग अलग हेच गरेको कि त्यो प्लेन अलग हुने बित्तिकै काट्दाखेरि दुईटा प्लेनले काट्यो भने?
जहिले पनि प्लेन अलग हुने बित्तिकै डिफ्रेन्ट काइन्ड अफ ह्याच गर्नुपर्छ हामीले। एउटै प्लेनलाई एउटा ह्याच गर्ने होइन। अब यो के हो त, यो हाम्रो यो ट्रु सेप भएको भन्दा पनि यो के भएको हो त, दुइटा सेपरेट सेपरेट प्लेन छ नि त, बिचमा यहाँ लाइन आइरहेछ नि त, त्यही भएर बिचमा लाइन यसरी आउने बित्तिकै के गर्नुपर्छ त हामीले दुइटा सेपरेट सेपरेट ह्याच गर्नुपर्छ है। अब यसलाई यो कट भएको भनेको माथिको हाम्रो जेनेरेटरहरू त के हुनु पर्यो, सबै फेन्ट हुनु पर्यो है, किनभने यो यति चाहिँ हाम्रो के हो त, यो कट भइसकेपछिको फिगर हो नि त है। ल यस्तो चाहिँ यो हुने रहेछ फिगर है। ल म माथिको मैले ल अब यहाँ हेर्दैछ, त्यसपछि मैले कतिवटा पोइन्ट निकालेको छु। अब यहाँ हाम्रो टप भ्यूमा कतिवटा पोइन्ट आएको छ, एउटा दुईवटा हेर 1 र 2 मा परेको एउटा दुईवटा पोइन्ट होइन, भनेको पाँचवटा जेनेरेटरको पाँचवटा पोइन्ट होइन, 0 1 0 2 0 3 0 4 0 5। र अर्को पोइन्ट हेऱ्यौँ भने हाम्रो अर्को पोइन्ट हेऱ्यौँ भने चाहिँ यो बाहेक हाम्रो यो दुईवटा पोइन्ट छ नि त यहाँनिर होइन, भनेपछि हाम्रो टोटल 5 2 7वटा पोइन्ट चाहिँ हामीले निकाल्नु पर्ने रहेछ कि। अब हरेक फिगरमा यही 7वटा पोइन्ट निकाल्ने हो, सर्फेस डेभलपमेन्ट गर्दा पनि त्यही हो होइन। अब यतापट्टि हामीले यो लेफ्ट साइड बनाउँदा पनि त्यही हो। अब लेफ्ट साइड भ्यू बनाउनलाई के गर्ने, लेफ्ट साइड भ्यू बनाउनको लागि अब हामीले के गर्छौँ त, यहाँ हेर यो पोइन्टबाट मैले के गर्छु, ल यसरी प्रोजेक्सन लाइन ड्र गर्छु। हरेक पोइन्टबाट मैले प्रोजेक्सन लाइन ड्र गर्दै जानु पऱ्यो बेसिकली होइन। यहाँबाट पनि मैले प्रोजेक्सन लाइन ड्र गरेँ, ल यहाँ हेर, यहाँबाट यो सबैबाट एउटै प्रोजेक्सन लाइन भइहाल्यो। अब यहाँ हेर 1 र यो लाइनले 1 र 2 मा कहाँ काट्यो त, 1 र 2 मा कहाँ काट्यो भन्दाखेरि मैले यहाँ हेरेँ भने 1 मा यहाँ काटिरहेछ, 1 मा यहाँ काट्यो र 2 मा यहाँ काट्यो होइन। त्यसपछि 3, अब यहाँ हेरेर 1 र 2 को पोइन्टलाई मैले पहिला कहाँ जोइन गर्नु पर्यो, 1 र 2 को पोइन्टलाई सिधै मैले 3 र 5 मा जोइन गर्न पाएँ त। 3 र 5 मा यसले कहाँ जोइन गर्यो भने त यो 3 र 5 को पोइन्ट चाहिँ मेरो कहाँ आउने भयो, यहाँ हेर है, 3 को पोइन्ट यहाँ छ र 5 को पोइन्ट यहाँ छ है। अब सिमिलरली 4 को पोइन्ट कहाँ छ, 4 को पोइन्ट त यहाँ छ, पाँचवटा पोइन्ट यो भयो नि त होइन। तर यति पोइन्ट मात्र निकालेर मलाई पुग्यो त पुगेन नि, कुन चाहिँ पोइन्ट निकाल्नु पर्यो मैले, यो बिचको पोइन्ट पनि निकाल्नु पर्यो। अब त्यो बिचको पोइन्ट निकाल्नलाई के गर्ने, यो पोइन्ट र यतापट्टि यो पोइन्ट पनि मैले निकाल्नु पर्यो त्यहाँनिर होइन। अब यो दुईवटा पोइन्ट निकाल्नको लागि के गर्ने त, तिमीहरूले अब जेनेरेटर बनाएर गरे पनि हुन्थ्यो, तर मलाई चाहिँ के सजिलो लाग्छ भन्दाखेरि यहाँ एउटा पोइन्टबाट म के गर्छु, प्रोजेक्सन लाइन तान्छु यसरी होइन, टप भ्यूबाट म साइडमा लाइन ल्याउँछु कि, एउटाबाट म यसरी यहाँ लाइन तान्छु र यो पोइन्टबाट मैले के गर्छु, अब यहाँ हेर यो पोइन्टबाट सिधै यसले कहाँ काट्यो होइन, किन भन्दाखेरि यहाँ हेर यो रेड कलरको यो जुन छ नि यो पोइन्ट भनेकै हाम्रो यता माथिपट्टि यो पोइन्ट हो नि त। भनेपछि यो पोइन्ट कहाँ पर्छ भन्दाखेरि यो लाइनमा पर्नु पर्यो, अनि हाम्रो टप भ्यूबाट आएको लाइन भनेको यो लाइन भयो। यो दुईवटा लाइन कहाँ इन्टरसेक्ट भइरहेछ यहाँ हेर त, यो बिचमा एउटा पोइन्टमा इन्टरसेक्ट भइरहेछ। भनेपछि यो पोइन्ट चाहिँ मलाई रिक्वायर्ड पोइन्ट रहेछ, यो पोइन्ट चाहिँ मेरो रिक्वायर्ड पोइन्ट रहेछ नि त। अब यो पोइन्ट मेरो रिक्वायर्ड पोइन्ट हो भनेर भनिसकेपछि मैले अहिले सर्कलहरू हटाइदिएँ है, ल ठिक अहिले यहाँ हेर यो पोइन्ट यता भइसकेपछि फेरि मैले तलबाट सेम कुरा गरे पनि भयो, अथवा मैले यहाँ के गर्छु भन्दाखेरि यहाँ हेर यो पोइन्टबाट यहाँदेखि यहाँसम्म डिस्टेन्स लिन्छु अनि यसले यहाँ जहाँ काट्यो त्यही पोइन्ट आउने भयो। यो पोइन्टको लागि मैले के गरेँ त, सिधै हाम्रो टप भ्यूबाट ल्याइराख्नु पनि पऱ्यो नि एउटा गरिसकेपछि। अब यही पोइन्टलाई फेरि मैले टप भ्यूबाट ल्याएँ भने कुरा त एउटै हुन्छ। यसलाई मैले के गर्छु त, ल फेरि यहाँबाट हेर यो पोइन्टलाई मैले यसरी यहाँनिर ल्याएँ मैले, र फेरि यसलाई मैले सिधै माथि ड्र गरेँ भने कहाँ आउँछ अल्टिमेटली हेर त त्यही पोइन्टमा आयो होइन त। जसरी गरे पनि कुरा एउटै भयो। यो दुईवटा पोइन्ट आयो। अब मैले जोइन गर्दाखेरि यहाँ हेर कुन अर्डरमा जोइन गरिरहेको छु, 1 को पोइन्टलाई यो बिचको पोइन्टमा अनि बल्ल 5मा, 2 को पोइन्टलाई यो बिचको पोइन्टमा अनि बल्ल 3मा हो नि त। भनेपछि मैले यहाँ के गर्छु त, यहाँ हेर अब 1 को पोइन्टलाई त्यही अनुसार मैले जोइन गर्दै जान्छु कि 1 को पोइन्ट यो पोइन्ट हो जेनेरेटरमा परेको। अब यसलाई बल्ल मैले के गर्छु त, यहाँ जोइन गर्छु अनि बल्ल मैले के त यतापट्टि यो 5मा जोइन गरेँ। सिमिलरली अब यो 1 को पोइन्ट र 2 को पोइन्टलाई जोइन गर्न पाएँ मैले। अब 2 को पोइन्टलाई फेरि यो साइडको पोइन्ट, यो बिचको पोइन्टमा यसलाई जोइन गर्छु अनि बल्ल यता साइडमा जोइन गरेँ मैले है। अब यो सबैलाई मैले एक आपसमा जोइन गरेँ भने यो फिगर के हुने भयो त, यसरी आउने भयो, यहाँनिर यो पार्ट यसरी आउने भयो। अब माथिको पार्टहरू भनेको सबै के हो त, फेरि यो सबै फेन्ट लाइन हुनु पर्यो होइन। यो कट भइसकेपछि त यो फिगर कस्तो देखिने भयो त। अब यो सेक्सन भ्यू बनाउने हो मैले, त्यही भएर यतापट्टि के गर्छु मैले हिडन लाइन पनि हटाइदिन्छु है। एच गर्ने भनेको त मतलब सेक्सन भ्यू बनाउनु त हो नि है। ल है, अब यो यसको यो हिडन लाइनहरू भयो। अब मैले ह्याच गर्दाखेरि यहाँ हेर, यो पोर्सन भनेको जुन देखिरहेको पोर्सन भनेको यो ब्लू कलर हो नि त। हेर त, यो देखिरहेको ह्याच गरेको पोर्सन भनेको यो ब्लू कलरको जुन ह्याच गरेको लाइनहरू छ त्यही पोर्सन मैले यहाँ देखिरहेको। त्यही भएर म यसलाई के गर्छु त, यहाँ मैले यसलाई ह्याच गर्दाखेरि पनि मैले सेम यो ब्लू कलरको जस्तै मैले यसलाई ह्याच गर्छु है। अब यति भयो हैन। यति भइसकेपछि अब मेरो ट्रु सेप कुनको छ कुनको छैन हेर्नु पर्यो। यो येल्लो कलरको भनेको ट्रु सेप रहेछ, यो ब्लू कलरको ट्रु सेप छैन। भनेपछि म यो ब्लू कलरको प्लेनको लागि मात्र म के गर्छु त, ट्रु सेप निकाल्छु। त्यो ट्रु सेप निकाल्नु भनेको मतलब के हो त, पहिला सुरु मैले प्यारल लाइन बनाउँछु यो ब्लू कलरको प्लेनसँग हैन, प्यारल लाइन सरी ब्लू कलरको प्लेनसँग मैले प्यारल लाइन यो एजसँग भनौँ न, योसँग मैले प्यारल लाइन बनाएँ। यो लाइन भनेको मेरो के हो त, मैले फ्रन्ट लाइन बनाउँछु, अलिकति टाढा बनाउँछु है। ल यो प्लेन बनाइसकेपछि अब मैले के एजुम गर्छु भन्दाखेरि यो लाइन भनेको चाहिँ मैले बिचमा बनाइरहेको यो लाइन हो भनेर एजुम गर्छु, यो लाइन हैन। त्यो भइसकेपछि मैले के गर्न मिल्यो भन्दाखेरि यहाँ हेर, यो पोइन्टबाट मैले यहाँ यसको डिस्टेन्स नापेँ भने मेरो अब यहाँ हेर मैले के गर्छु, यही मेरो आर्क लिएर, यही आर्क लिएर मैले के गर्छु त, यो लाइनमा, सरी यहाँ लाइन बनाउनु बाँकी रहेछ। पहिला सुरु त मैले यहाँ के गर्छु भन्दाखेरि पहिला सुरु त यहाँ प्रोजेक्सन लाइन यहाँबाट ड्र गर्नु पऱ्यो पर्पेन्डिकुलर होइन, हाम्रो यो रिफरेन्स लाइनसँग पर्पेन्डिकुलर लाइन ड्र गर्नु पऱ्यो यसरी। अब यतापट्टि मैले जुन यो आर्क लिएँ त्यो आर्क भनेको मैले के गरेर आएको त, हेर यो पोइन्टदेखि मैले यहाँसम्म डिस्टेन्स लिएर आएको होइन। अब यही डिस्टेन्स लिएर मैले के गर्छु त, मैले यसरी यहाँ कट गरेँ भनेपछि यो लाइनमा जहाँ कट गरेँ मेरो दुईवटा पोइन्ट आयो यहाँनिर। यो सर्कलले यो ग्रिन कलरको लाइनमा जहाँ कट गरिरहेको छ त्यो दुईवटा पोइन्ट आयो होइन। सिमिलरली अब अर्को पार्टको लागि यतापट्टिको साइडको लागि पनि मैले के गर्छु त, यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स मैले मेजर गर्छु होइन। फेरि यही डिस्टेन्स लिएर मैले के गर्छु त, यो डिस्टेन्स लिएर मैले अब कुन चाहिँ लाइनबाट काट्नु पऱ्यो, यो लाइनबाट काट्नु पऱ्यो होइन। भनेपछि अब यो सर्कलले, यो ग्रिन कलरको सर्कलले यहाँ कहाँ काट्यो र यो रेड कलरको सर्कलले कहाँ काट्यो होइन, त्यो पोइन्टहरूलाई मैले के गर्छु त, जोइन गर्छु। त्यो भनेको मेरो ट्रु सेप आउने भयो। यो भनेको मेरो यसको ट्रु सेप आयो है त। अब यति भयो, ट्रु सेप आयो। अब मैले के गर्नु पर्यो, अब सर्फेस डेभलपमेन्ट गर्नु पर्यो। सर्फेस डेभलपमेन्ट गर्नलाई ट्रु लेन्थ छ कि छैन हेर्नु पर्यो होइन। पहिला सुरु ट्रु लेन्थ छ कि छैन हेर्ने, त्यसपछि अर्को कुरा के हेर्ने त, त्यसपछि हामीले अब सबै जेनेरेटरको लेन्थ एक आपसमा इक्वल छ कि छैन। यो केसमा के छ, सबै जेनेरेटरको लेन्थ एक आपसमा इक्वल पनि छ र ट्रु लेन्थ पनि छ। ट्रु लेन्थ कहाँ चाहिँ छ त, 0 1 को ट्रु लेन्थ यो हो त होइन, किनभने 0 1 त इन्क्लाइन छ। तर 0 4 भन्ने जुन लाइन छ, 0 4 भन्ने लाइन चाहिँ यहाँ हेरौँ भने, यहाँ मैले हेरेँ भने 0 भन्ने पोइन्ट यो, यहाँदेखि यहाँसम्म 0 4, यो लाइनको प्रोजेक्सन चाहिँ हाम्रो के हो त, ट्रु लेन्थ हो नि त। त्यही भएर अब मैले के गर्छु, यहाँ ट्रु लेन्थ मैले बनाइराख्नु परेन, सिम्पली यो चाहिँ मेरो 0 देखि 4 को यो लेन्थ चाहिँ मेरो के रहेछ, ट्रु लेन्थ भनेर मलाई थाहा भइसकेपछि यही लेन्थ लिएर मैले के गर्छु त, एउटा आर्क बनाउँछु। यो लेन्थ पहिला मैले ऱ्यान्डमली मेजर गरेँ, ऱ्यान्डमली एउटा लेन्थ बनाएँ। अब यही लेन्थ लिएर मैले के गर्छु त, एउटा आर्क बनाउँछु यहाँनिर। हेर मैले जसरी ऱ्यान्डमली जसरी लिए पनि हुन्थ्यो लाइन है, सबै मैले फ्रन्ट लाइन बनाएर छु। अब मैले यहाँ चाहिँ अहिले पुरै सर्कल बनाएँ होइन, तर बनाउनु पनि आएको। त्यसपछि मैले के गर्छु त, अब यो पोइन्ट भनेको हाम्रो के भयो, माथिको यो पोइन्ट भनेको 0 भयो, यो तलको पोइन्ट भनेको 1 भयो नि त। यो हाम्रो तलको पोइन्ट भनेको के हुने भयो त, 0.1 हुने भयो। अब त्यसपछि मैले के गर्छु, अब मैले सबै 2 3 4 5 पोइन्टहरू यसको बेसहरू भनेर लोकेट गर्छु है त। कसरी लोकेट गर्ने हो, 1 देखि 2 सम्मको डिस्टेन्स मेजर गर्ने, 1देखि 2सम्मको डिस्टेन्स मेजर गरेँ। अब यो डिस्टेन्स लिएर हामीले कट गर्दै जाने हो है। यहाँ 1बाट यहाँ कट गऱ्यो भनेपछि यो 2 भन्ने पोइन्ट आयो, फेरि 2बाट कट गऱ्यो भने 3 आयो, फेरि 3बाट कट गऱ्यो भने 4, फेरि 4बाट कट गऱ्यो भने 5, फेरि 5बाट कट गऱ्यो भने लास्टमा फेरि 1 आउने भयो। अब मैले यसलाई जोइन गरेँ भने हाम्रो के हुन्छ, यसलाई बेसहरूलाई जोइन गर्दै जाऊँ, 1देखि 2, 2देखि 3, 3देखि 4, 4देखि 5, 5देखि लास्टमा फेरि 1 है। यसरी मैले जोइन गरेको छु है। अब बिचमा हाम्रो फेन्ट लाइनहरू पनि, जेनेरेटरहरू पनि बनाउनु पर्यो। बिचमा मैले फेन्ट लाइनहरू पनि बनाउँछु है। यसरी बनाएँ होइन त। अब त्यसपछि मैले के गर्नु पर्यो, हेर त्यही 7वटा पोइन्ट लोकेट गर्ने त हो नि यहाँनिर है। ल अब मैले कुन चाहिँ पोइन्ट लोकेट गर्न खोजिरहेको छु, ल यो पोइन्ट लोकेट गर्न खोजिरहेको छु भनेपछि यो पोइन्ट लोकेट गर्न खोजिरहेको छु है। भनेपछि अब मैले के गर्नु पर्यो, यसको ट्रु लेन्थ लिनु पर्यो। ट्रु लेन्थ भनेको त 0 4 हो, भनेपछि 0देखि 4सम्मको डिस्टेन्स मैले लिन्छु। 0देखि 4सम्मको डिस्टेन्स लिएर मैले अब के गर्छु त, त्यहाँबाट कट गरेँ भने हेर यो भनेको के को लागि, 0 1 र 0 2 को लागि होइन। भनेपछि 0देखि मैले यहाँ कट गरेँ भने के हो, 0 1मा यसले यहाँ काट्यो होइन, अनि 0 2मा कहाँ काट्यो त, यहाँ काटिरहेको छ। भनेपछि म त्यो पोइन्टहरू मैले लोकेट गर्छु है। केही कुरा बुझेन भने सोध। जस्तो यो एउटा पोइन्ट, हजुर हजुर भन त।
सर त्यो आर्क लिनुभयो नि सर, त्यो वानदेखि त्यो चाहिँ कसरी एकचोटि भनिदिनु त।
जस्तो मैले यहाँ के गरेँ भन्दाखेरि मलाई कुन चाहिँ पोइन्ट निकाल्नु पर्यो, यो पोइन्ट निकाल्नु पर्यो होइन, 0 1 र 0 2 को यो पोइन्ट निकाल्नु पर्यो। त्यो पोइन्ट निकाल्नलाई मैले के गरेँ भन्दाखेरि अब मेरो 0 1 को त यो ट्रु लेन्थ त होइन, यो लाइन ट्रु लेन्थ हो त होइन नि त। किन यहाँ हेऱ्यौँ भने 0 1 लाइन त यसरी के आइरहेछ, इन्क्लाइन भएर आइरहेछ। यो लाइन पनि इन्क्लाइन छ अनि यो लाइन पनि इन्क्लाइन छ। केसँग इन्क्लाइन, यो रिफरेन्स लाइनसँग इन्क्लाइन। त्यही भएर यो के भएन, यो ट्रु लेन्थ भएन, यो ट्रु लेन्थ भएन। त्यही भएर मैले यसको डिस्टेन्स चाहिँ लिन पाइनँ कि मैले के को डिस्टेन्स लिनु पर्यो, जहिले पनि ट्रु लेन्थकै डिस्टेन्स लिनु पर्यो। अब 0 1 को 0 4 को हेर, 0 4 त प्यारल छ नि त, 0 4 यो रिफरेन्स लाइनसँग प्यारल छ भनिसकेपछि यो 0 4 को चाहिँ ट्रु लेन्थ चाहिँ अब हाम्रो कुन चाहिँ हुने भयो त, 0 4 को ट्रु लेन्थ भनेको यो हुने भयो होइन त। भनेपछि यो ट्रु लेन्थ भनेको 0 4 को पनि हो, 0 1 को पनि हो, 0 2 को पनि हो, 0 3 को पनि हो र 0 5 को पनि हो। किन भन्दाखेरि हामीले टप भ्यूबाट हेर्दा हामीले के देख्छौँ त, सबै जेनेरेटरको हाम्रो लेन्थ इक्वल छ। अथवा यहाँ हेर न, तिमीले 1लाई रोटेट गरेर ल्यायो भने अल्टिमेटली यो 0 4 कै पोजिसनमा आउने त हो नि। त्यसले गर्दाखेरि सबैको ट्रु लेन्थ चाहिँ यो 0 4 हो भन्न पाइयो यहाँनिर, यो चाहिँ सबै जेनेरेटरको ट्रु लेन्थ हो भन्न पाइयो। त्यही भएर मैले के गरेँ, अब यो 1 र 2 को यो पोइन्ट निकाल्नलाई यसलाई मैले के गरेँ, यहाँ 0 4मा सिधै प्यारल लग्यो भने यसले कहाँ काट्यो त, 1 र 2बाट आएको यो पोइन्टले 0 4मा कहाँ काट्यो, यो पोइन्टमा काटिरहेछ। यो पोइन्टमा काट्यो, जुन मैले रेड कलरको एउटा सर्कल बनाएँ नि, यो पोइन्टमा काट्यो नि त। भनेपछि 1 र 2 र यो पोइन्टले के डिनोट गर्यो, 1 र 2 को लागि डिनोट गर्यो। भनेपछि मैले के गर्छु त, अब 0 देखि यहाँसम्मको डिस्टेन्स हेर, 1 र 2 सम्म यो डिस्टेन्स लियो भने मिस्टेक हुन्थ्यो, किनभने यो ट्रु लेन्थ होइन। यो पोइन्टको लागि मैले के गरेँ, यसलाई मैले ट्रु लेन्थमा ल्याएर यहाँ ल्याएको छु नि त। भनेपछि योसम्मको मैले डिस्टेन्स लिने भयो है। अब यो मैले कहाँबाट लिइरहेको डिस्टेन्स हो, 0बाट लिइरहेको डिस्टेन्स हो। भनेपछि म यसलाई के गर्छु, 0बाट मैले नापिरहेको, म फेरि यसलाई 0बाट काट्छु। काटेर कुन कुन पोइन्टमा काट्नु पर्यो, हेर मैले नेमिङ गर्ने यहाँ छुट्याएर रहेछ, नेमिङ गरिहाल्छु पहिला। यो आर्क मैले कुन चाहिँ जेनेरेटरको लागि लिएको हो, मैले 0 1 र 0 2 को लागि लिएको हो नि त। भनेपछि मेरो 0 1 र 0 2 जेनेरेटर भन्ने जहाँ छ, मैले त्यहाँ त्यहाँ मैले के गर्नु पर्यो त, त्यो आर्क काट्नु पर्यो। भनेपछि कहाँ कहाँ छ यहाँ हेर, एउटा पोइन्ट यहाँ छ 0 1 को, एउटा पोइन्ट यो भयो। अब अरू पोइन्ट भनेको हाम्रो कहाँ कहाँ छ त, यहाँ हामीले हेऱ्यौँ भने देख्छौँ, एउटा 0 2 यहाँ छ, 0 1 यहाँ छ है। अब सिमिलरली मलाई के चाहियो, 0 3 चाहियो। अब 0 3 र 0 5 को लागि मैले कुन डिस्टेन्स लिनु पर्यो, यहाँ हेर 0 3 0 5 र 0 4 को एउटै रहेछ नि। 0 3 0 5 किन भन्दाखेरि मैले यो पोइन्टलाई सिधै ल्याएँ भने काट्ने भनेको त अल्टिमेटली यहाँ हेर, मैले यसलाई हटाइदिएँ अहिलेलाई होइन। यो 0 3 र 0 5 को पनि जुन पोइन्ट छ त्यसलाई मैले 0 4 मा ल्याएँ भने त सबै यही पोइन्टमा आउने हो होइन। भनेपछि म के गर्छु, यहाँदेखि 0 4 सम्मको डिस्टेन्स लिन्छु र यो डिस्टेन्स लिएर के के को लागि रिप्रेजेन्ट गर्यो, 3 5 र 4 को लागि रिप्रेजेन्ट गर्यो नि त।
त्यो भनेको मतलब यहाँ हेर, मैले यसलाई के गर्छु, यसरी यहाँ कट गरेँ भने 3, 4 र 5 को लागि रिप्रेजेन्ट गरेँ। मैले सिधै यहाँ के गर्छु त, अब मैले जोइन गर्दै जान्छु है त। जुन जुन पोइन्टहरू छ मैले थाहा पाएको, म त्यसलाई जोइन गर्दै जान्छु। 1लाई 2मा जोइन गर्न पाइयो, अनि 3लाई 4मा, 4लाई 5मा जोइन गर्न पाइयो होइन। यसलाई मैले जोइन गरिरहेको छु। ल यसलाई पनि म फ्रन्ट लाइन बनाइदिन्छु है। यहाँ अब यो भनेको मतलब कस्तो नि, यहाँ हेर न, यो यतापट्टि हाम्रो के छ, यो सिधा हरिजोन्टल काटेपछि नि, सिधा हरिजोन्टल काटेपछि यो लाइन यतापट्टि यो लाइनसँग प्यारल भएर आइरहेछ, फेरि यो लाइन पनि यतापट्टि यो लाइनसँग प्यारल भएर आइरहेछ बेससँग। अब यहाँ पनि त्यही त हो नि, यो लाइन यतापट्टि यो 3 4सँग प्यारल छ, यो लाइन पनि हाम्रो के छ, 4 5सँग प्यारल छ। अब कुरा के आयो, यो 3 को पोइन्टलाई 2 को पोइन्टलाई सिधै मैले 3मा जोइन गर्न पाएन, 1 को पोइन्टलाई सिधै 5मा जोइन गर्न पाएन। बिचमा मैले यो दुईटा पोइन्ट निकाल्नु पर्यो। यो दुईटा पोइन्ट भनेको हाम्रो फिगरमा हेर्ने हो भने बिचमा कुन पोइन्ट हो त, बिचमा यो पोइन्ट हो। अब यो पोइन्ट निकाल्नलाई के गर्ने, यो पोइन्ट निकाल्नलाई अब यहाँ हेर त, यो पनि यति पनि सिधा हरिजोन्टली नै काटेको छ नि त, अथवा हेर्दाखेरि यहाँ हेर यति पोर्सन त योसँग प्यारल छ नि त होइन। अनि यताबाट हेर्ने हो भने यति पोर्सन पनि यो 2 3सँग प्यारल छ होइन। त्यही भएर म के गर्छु भन्दाखेरि यसको लागि म सिधै प्यारल लाइन बनाइदिन्छु पहिला है। म के गर्छु भन्दाखेरि यहाँ हेर, यति पोर्सन चाहिँ 1देखि 5सँग चाहिँ बिचको पोइन्ट निकाल्नु पर्ने हो नि त। 1देखि 5 भन्ने लाइनसँग यति पोर्सन चाहिँ प्यारल छ भनेर मैले के गर्छु त, अब 1देखि 5को लाइन भनेको कुन हो, यो लाइन हो नि त। 1देखि 5को लाइनलाई मैले प्यारल बनाउँछु। कहाँदेखि प्यारल बनाउनु पर्यो हेर त, यो कहाँदेखि प्यारल, 1देखि प्यारल हो कि 5देखि प्यारल हो? 5देखि चाहिँ प्यारल हो नि त यो लाइन। भनेपछि म के गर्छु, 5देखि प्यारल लाइन बनाउँछु। यहाँ हेर, यो माथि सरी यो पनि भएछ, यता फेरि यहाँ अलिकति बनाउनु पर्ने भयो। 5को पोइन्ट भनेको यो माथिको यो पोइन्ट हो होइन। मैले के गरिरहेको छु त, यहाँदेखि यहाँ हेर, यो 0 5 भन्ने लाइनमा जहाँ काटिरहेको छ त्यो पोइन्टदेखि मैले 1 5सँग प्यारल हुने गरी यति लेन्थको लाइन बनाउनु पर्यो यहाँनिर है। भनेपछि पहिला सुरु त मैले के गर्छु, 5देखि प्यारल लाइन बनाउँछु, फ्रन्ट लाइन एउटा है, ग्रिन कलरको लाइन बनाउँछु मैले। 1 5सँग प्यारल हुने गरी, 1 5सँग प्यारल हुने गरी मैले के गर्छु त, एउटा लाइन बनाउँछु। कहाँदेखि, यो 5मा जहाँ काटिरहेको छ त्यो पोइन्टबाट है। सिमिलरली यता पनि त्यही हो होइन, 3देखि 2सँग प्यारल हुने गरी फेरि मैले के गर्छु, लाइन बनाउँछु माथिको पोइन्टबाट है। अब यो बनाइसकेपछि यसको डिस्टेन्स कति हो यहाँ हेर त, मैले कुन चाहिँ डिस्टेन्स लिने, माथि यति डिस्टेन्स लिने। यहाँ हेर त, माथि मैले यहाँ सरी यो पोइन्ट निकाल्नलाई यहाँदेखि यहाँसम्म डिस्टेन्स लिने कि यो डिस्टेन्स लिने कि यतापट्टि यो डिस्टेन्स लिने, कुन चाहिँ डिस्टेन्स लिने?
तलको सर, तलको।
जहिले पनि ट्रु लेन्थ लिनु पर्यो। ट्रु लेन्थ कुन चाहिँ हो त, माथि प्यारल छ, सिधा यतापट्टि इन्क्लाइन छ भनेपछि यो ट्रु लेन्थ हो नि त। भनेपछि यो डिस्टेन्स लिएर मैले काट्नु पर्यो होइन। भनेपछि म यहाँ के गर्छु, यहाँदेखि यो डिस्टेन्स लिएर मैले के गर्छु त, अब मैले कट गर्छु। कता कट गर्नु पर्यो, 5देखि 1तिर र 3देखि 2तिर होइन त। 5देखि 1तिर यहाँ कट गरेँ र 3देखि 2तिर पनि कट गर्नु पर्यो। भनेपछि यहाँ हेर्दा यति डिस्टेन्स चाहिँ मेरो के हुने रहेछ, यति डिस्टेन्सलाई चाहिँ मैले के गर्नु पर्यो, डार्क गर्नु पर्यो है। भनेपछि यहाँ हेर, यो लाइन र यो लाइन चाहिँ मेरो के हुनु पर्यो त, यहाँ डार्क हुनु पर्यो है। भनेपछि अब यो बिचको यो इन्टरमिडिएट पोइन्ट चाहिँ यो रहेछ नि त होइन, यो लाइन जहाँ इन्ड भयो त्यो पोइन्ट रहेछ नि त है। यो लाइन जहाँ इन्ड भइरहेछ त्यो पोइन्ट भयो। अब यो पोइन्टहरूमा चाहिँ बल्ल मैले के गर्न पाएँ त, 2को पोइन्टलाई लगेर जोइन गर्न पाएँ है। भनेपछि बल्ल मैले यहाँ के गर्छु त, यो पोइन्टलाई लगेर यहाँ जोइन गर्छु। सिमिलरली यतापट्टि यो पोइन्टलाई ल्याएर यहाँ जोइन गर्छु भनेपछि यो के भयो त, यसको ल्याटरल सर्फेस डेभलपमेन्ट यति भयो होइन। अब ल्याटरल सर्फेस डेभलपमेन्ट मात्र गरेर पुगेन, हामीले के पनि गर्नु पर्यो, यसको बेस पनि कपी गर्नु पर्यो। बेस कपी गर्नलाई यो पेन्टागन हो, तिमीले कपी गर्न सक्छौ होला। अब यो कसरी कपी गर्ने पेन्टागन भन त, जसरी कपी गरे पनि भयो, तिमीलाई जसरी सजिलो लाग्छ। यो 2 3 भन्ने पोइन्ट छ, 2 3 को रेस्पेक्टमा सबै पोइन्ट निकाले पनि भयो, 2 3 को रेस्पेक्टमा 4 को पोइन्ट नाप्दै, 5 को पोइन्ट नाप्दै, 1 को पोइन्ट नाप्दै गरे पनि भयो। अथवा के भन्दाखेरि यो 2 3 भन्ने लाइन यहाँ छ नि त, 2 3 भन्ने लाइन यो यहाँ छ भने यहाँदेखि हाम्रो पेन्टागनको सेन्टर कति टाढा छ होइन। तिमीहरूले यो पेन्टागनहरू बनाउनु चाहिँ यो थाहा हुनु पऱ्यो है। पेन्टागनहरू कसरी बनाउने, सर्कल दिएको बेलामा कसरी बनाउने, साइड दिएको बेलामा कसरी बनाउने, त्यो चाहिँ थाहा हुनु पऱ्यो। जस्तो 2 3 बाट मैले एउटा पर्पेन्डिकुलर लाइन यो बनाएँ भने यो लाइनको यो एजमा चाहिँ के छ त, सेन्टर छ नि त सर्कलको, यो सर्कलको सेन्टर छ नि त पेन्टागनको। भनेपछि म के गर्छु, यो 2 3 बाट एउटा पर्पेन्डिकुलर लाइन बनाउँछु पहिला सुरु। 2 3 को मिड पोइन्टबाट एउटा के गरेँ त, मैले एउटा पर्पेन्डिकुलर लाइन बनाएँ। त्यो पर्पेन्डिकुलर लाइन बनाइसकेपछि अब मैले के गर्छु त, यो पर्पेन्डिकुलर लाइनमा त सेन्टर त पर्छ सर्कलको, तर डिस्टेन्स कति हो त, डिस्टेन्स यो 2 3 को यो सेन्टरदेखि यहाँसम्म जति डिस्टेन्स छ त्यति डिस्टेन्स हो। यही डिस्टेन्स लिएर मैले के गर्छु त, अब 2 3 को यहाँबाट कट गरेँ भने यो चाहिँ मेरो के आयो त, यो लाइन, यो सर्कल, यो लाइन जहाँ इन्टरसेक्ट भइरहेको थियो यो पोइन्ट भनेको, अथवा यहाँ हेर त यो लाइनको यो माथिको पोइन्ट भनेको के हो त, कुन चाहिँ सर्कलको सेन्टर हो, यो ग्रिन कलरको सर्कलको सेन्टर हो नि त होइन, जुनमा चाहिँ हाम्रो के भइरहेछ त, जुनमा चाहिँ हाम्रो पेन्टागन बनिरहेछ। भनेपछि म के गर्छु, अब योबाट मैले त्यही रेडियसको सर्कल यहाँ बनाएँ भने अब के हुने भयो भन्दाखेरि चाहिँ ल हेर, भनेपछि यो सर्कलमा चाहिँ हाम्रो के बन्ने भयो, पेन्टागन बन्ने भयो। अब त्यसपछि के भयो, यो सर्कलमा यसो पेन्टागन बन्ने भयो भनेपछि अब 2 3 साइड त कति हो त पेन्टागनको, पेन्टागनको साइड भनेको त यही 2 देखि 3 सम्मको डिस्टेन्स हो अथवा 1 देखि 2 सम्मको डिस्टेन्स हो होइन। जस्तो मैले यहाँ हेरेँ भने यही 2 देखि 3 सम्मको डिस्टेन्स भनेको पेन्टागनको साइड हो होइन त। भनेपछि यो डिस्टेन्स नापेर मैले के गर्छु, अब कट गर्दै जान्छु होइन। अब कट गरिसकेपछि मैले यहाँ जोइन गरेँ भने मेरो के बन्छ त, पेन्टागन बन्छ यहाँ लाइनहरू होइन। यहाँ आर्कहरू बनाएर जोइन गर्नु पऱ्यो, मैले यसलाई यसरी यहाँ जोइन गर्नु पऱ्यो है। यो जोइन गरेँ भने मेरो के बन्ने भयो त, यहाँ पेन्टागन बन्ने भयो। ल सबै फेन्ट लाइनहरू अहिले मैले हटाइदिएँ है। अब त्यसपछि के गर्नु पर्यो, अब त्यसपछि मेरो ट्रु सेपहरू कपी गर्नु पर्यो। एउटा ट्रु सेप भनेको त यो रेड कलरको, येल्लो कलरको यो ह्याच गरेको यो प्लेन छँदैछ, एउटा यो भयो। अर्को ट्रु सेप भनेको यो भयो माथिपट्टि। भनेपछि ट्रु सेप कपी गर्नु पर्यो। अब ट्रु सेप कपी गर्नलाई हामीले के आइडेन्टिफाई गर्न सक्नु पर्यो भन्दाखेरि कुन चाहिँ लाइनबाट मैले कपी गर्छु। ल मैले ट्रु सेप यो हो नि त, ल यो लाइनबाट कपी गर्छु भन्यो भने यो लाइन भनेको कहाँ छ, यो लाइन भनेको हाम्रो हेर, यो लाइन भनेको मतलब फिगरमा यहाँ हेऱ्यो भने यो लाइनको मतलब यो लाइन भयो, त्यो भनेको हाम्रो कहाँ परिरहेछ, 1 र 2 मा परिरहेछ। भनेपछि यो लाइन भनेको चाहिँ कहाँ रहेछ, यहाँ फिगरमा हेऱ्यो भने यहाँ रहेछ यो लाइन, किनभने यो भनेको हाम्रो के हो त 0 0 1 हो, यो यतापट्टिको यो भनेको के हो त 0 2 हो होइन। भनेपछि अब यहाँ हेर, जस्तो मैले यहाँ हेरेँ भने यहाँदेखि यहाँसम्मको यो जुन लेन्थ छ है, यो लेन्थ भनेको यतापट्टि हाम्रो फिगरमा कहाँ आउँछ त, यो लेन्थ र यतापट्टि यो लेन्थ सेम हुन्छ होइन त, यहाँ हेर त सेम छ नि होइन। भनेपछि अब मैले यहाँ के गर्छु, यो दुईटाको रेस्पेक्टमा, यो लाइनको रेस्पेक्टमा यतापट्टि यो दुईटा लाइन पत्ता लगाउँछु। कसरी पत्ता लगाउने हो त, यो दुईटा पोइन्ट है पत्ता लगाउँछु। एकचोटि यो पोइन्टबाट यहाँसम्म डिस्टेन्स नापेँ है मैले होइन, एउटा पोइन्टबाट मैले अर्को पोइन्टको डिस्टेन्स नापेँ। अब त्यही मैले डिस्टेन्स लिएर मैले फेरि मैले यहाँ के गर्छु त, अब यो पोइन्टबाट कट गर्छु होइन। भनेपछि यो ब्लू कलरको जुन सर्कल छ यो सर्कलमा चाहिँ कुन चाहिँ पोइन्ट पर्नु पर्यो, यतापट्टि छेउको पोइन्ट पर्नु पर्यो। फेरि के गर्छु, फेरि मैले अब त्यो अर्को पोइन्टको लागि फेरि यो पोइन्टबाट फेरि यो डिस्टेन्स नाप्छु यहाँसम्मको होइन त। अब फेरि मैले के गर्छु, त्यही कुरालाई मैले अब अर्को पोइन्टबाट मैले काट्छु यहाँनिर, कुन चाहिँ अब यो अर्को पोइन्टबाट काट्नु पर्यो। काट्दाखेरि अब दुईवटा यो ब्लू कलरको सर्कल कहाँ इन्टरसेक्ट भइरहेको छ होइन, त्यो पोइन्ट भनेको मेरो रिक्वायर्ड पोइन्ट रहेछ है। जस्तो अब मैले यहाँ जोइन गरेँ भने मैले के गर्नु पर्यो त, यो पोइन्टलाई लगेर यहाँ जोइन गर्नु पर्यो है। अब जसरी यहाँ आएर, अब जसरी मैले अब त्यसपछि फेरि सेम रेडियस त हो नि, सेम रेडियस लिएर मैले सेन्टर चेन्ज गर्नु पर्यो। अघि मैले यो पोइन्टबाट लिइरहेको ठाउँमा यतापट्टिको पोइन्टबाट लिनु पर्यो र अघि मैले यतापट्टि पोइन्टबाट लिइरहेको ठाउँमा यतापट्टिको पोइन्टबाट लिनु पर्यो है। भनेपछि अब मैले फेरि के गरेँ, यहाँ यसलाई जोइन गरेर यो आयो भने मेरो यतापट्टि यो ट्रु सेप आयो। अब यो ट्रु सेप आइसकेपछि अब फेरि माथिको यो सेप पनि कपी गर्नु पर्यो। यो सेप कपी गर्नलाई पनि सेम कुरा भयो होइन। यो सेप कपी गर्नलाई अब यो लाइन भनेको यहाँ हेर, यो लाइन भनेको हामीसँग यो लाइन हो भन्ने कुरा भयो। अब यसकै माथि कपी गरे पनि भयो होइन, अथवा जसरी हामीलाई सजिलो लाग्छ त्यसरी कपी गरे पनि भयो। अब यहाँ हेर, अब मलाई चाहिँ तिमीले गर्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि नि, कम्पासले आर्क नाप्नुभन्दा मैले ड्राफ्टर चलाएर प्यारलल र पर्पेन्डिकुलर लाइन बनाउनु चाहिँ मलाई सजिलो लाग्छ कि आफूले हातले ड्रइङ गर्दाखेरि। त्यही भएर मैले जहिले पनि के गर्छु भन्दाखेरि नि, जस्तै यहाँ हेर, मसँग यो लाइन छ भने नि मैले कम्पासबाट आर्क नापिराख्दिनँ कि, यो लाइन छ भने यो लाइन भनेको यो लाइन हो भनेपछि मैले के गर्छु यहाँ हेर है, मैले के गरेँ भन्दाखेरि नि यो लाइनसँग पर्पेन्डिकुलर लाइन भनेको यो लाइन जस्तो भयो नि त, यो लाइन जस्तै मैले यतापट्टि के गरेँ त यो लाइन बनाएँ कि यतापट्टि होइन। त्यसपछि मैले यहाँ के गर्छु भन्दाखेरि यहाँ हेर, एकचोटि यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिन्छु, एकचोटि यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिन्छु र अर्कोचोटि के गर्छु भन्दाखेरि फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिन्छु है। डिस्टेन्स लिएर मैले के गर्छु त, अब यो सेन्टरबाट मैले जसरी यहाँनिर आर्क मैले नापिरहेको छु नि त, त्यही डिस्टेन्स लिएर मैले यहाँबाट के गर्छु त, यहाँबाट मैले यसरी काट्छु। भनेपछि यहाँ हेर, यो ठुलो सर्कलले जहाँ काटिरहेको छ त्यो पोइन्ट भनेको त यही पोइन्ट भयो, कर्नरको पोइन्ट। अनि यो सानो सर्कलले जहाँ काटिरहेको छ त्यो पोइन्ट भनेको चाहिँ कुन चाहिँ पोइन्ट हो, यो लाइन, यो लाइन र यो लाइन इन्टरसेक्ट भइरहेको पोइन्ट हो होइन। भनेपछि अब यो ड्राफ्टरले गर्दाखेरि सजिलो हुन्छ कि। म के गर्छु भन्दाखेरि फेरि मैले अब यहाँबाट चाहिँ के गर्नु मिल्यो भन्दाखेरि नि, यसरी मैले यो लाइनसँग पर्पेन्डिकुलर लाइन यो लाइन बनाएँ भने यो लाइन भनेको कुन चाहिँ लाइन बनाए जस्तो भयो त, यो लाइन भनेको त मैले यतापट्टि फिगरमा यो लाइन बनाए जस्तो भयो, किन यो लाइनसँग यो रेड कलरको लाइनसँग पर्पेन्डिकुलर लाइन बनाइरहेको छु नि त है। अब तिमीहरूले मैले हिजो भने जसरी नै यो कम्पासले आर्क नाप्दै गरे पनि हुन्छ है, तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी गर्ने। तर अब यो लाइनमा मैले यसरी यो लाइन बनाएँ भने मलाई चाहिँ ड्राफ्टर हुँदाखेरि चाहिँ ड्राफ्टरले चाहिँ हामीलाई गर्न सजिलो जस्तो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यसपछि मैले यहाँ के गर्छु त, यहाँ हेर, यहाँदेखि यसको डिस्टेन्स कति हो त्यही डिस्टेन्स लिएर मैले अब कहाँबाट कट गर्नु पर्यो त, यहाँबाट कट गर्नु पर्यो है। भनेपछि यहाँ अब मैले यो पोइन्टहरू मैले निकालिसकेपछि मैले यसलाई जोइन गर्ने भए, यो जोइन गर्दाखेरि यो पोइन्टलाई ल्याएर मैले यतापट्टि यो पोइन्टमा जोइन गर्छु, फेरि यसलाई ल्याएर यो पोइन्टमा जोइन गर्छु, फेरि यसलाई यतापट्टि यो पोइन्टमा जोइन गरेर यहाँ ल्यायो भने यो के हुने भयो त हाम्रो यसको ट्रु सेप आयो है। ल यति भएपछि मेरो फिगर के हुने रहेछ त, कम्प्लिट हुने रहेछ। अब यहाँ मैले के गर्नु पर्यो, अब मैले कुन चाहिँ पोर्सन मेरो डार्क हो कुन चाहिँ पोर्सन मेरो फेन्ट हो त्यो छुट्याउन सक्नु पर्यो। यो जुन ब्लू कलरको लाइन छ, ब्लू कलरको जुन लाइन बनाएर छु मैले त्यो लाइनहरू चाहिँ मिडियम वेटको लाइन हो। अनि बाहिरको आउटलाइन चाहिँ हाम्रो के हो त, बाहिरको आउटलाइन भनेको हाम्रो डार्क हुनु पर्यो र फोल्डिङ लाइनहरू सबै हाम्रो के हुनु पर्यो त, मिडियम वेटको हुनु पर्यो है। फोल्डिङ लाइनहरू भनेको यहाँ पनि लाइनहरू आउँछ पख।
ल यति भएपछि मेरो के भयो त फिगर यसरी कम्प्लिट भयो है। अब मैले यहाँ के गर्न बाँकी रह्यो, डाइमेन्सन गर्न बाँकी भयो अनि प्रोजेक्सनको सिम्बल बनाउन बाँकी भयो, त्यति कुराहरू हामीले गर्नुपर्छ है। यो क्वेसन यति भयो हैन। एकचोटि यो क्वेसन हेरौँ है त, यो टप भ्यूमा काटेको क्वेसन है। यो डाइमेन्सनहरू अहिले हटाइदिएँ मैले। यो फिगरमा टप भ्यूमा काटिरहेको छ है। ल पहिला सुरु त म नेमिङ गर्छु हैन है। ल नेमिङ गरेको सेम भइहाल्यो हैन। अब यसलाई तिमीले नेमिङ गर्दा जसरी गरे पनि हुन्थ्यो हैन। अब यसलाई तिमीले कसरी सजिलो लाग्छ त्यसरी गर्ने। अब यहाँ हेर, मैले तिमीहरूलाई अब यसरी गर्दा नि केही फरक त पर्दैन नेमिङ, तर तिमीहरूलाई कन्फ्युजन हुन्छ भने चाहिँ किन भन्दाखेरि यहाँ तिमीले टप भ्यूमा काट्दाखेरि हामीले यसरी काटिरहेछ नि त, यसरी काटेपछि योभन्दा तलको पोर्सन त सबै हट्छ हैन। त्यसपछि अब यो पोइन्टबाट स्टार्ट गर्दा पनि हुन्थ्यो कि, यो वानबाट यसलाई यसरी स्टार्ट गरेर 1 2 3 4 5 हैन, 5 भनेर यो पोइन्टलाई यसरी नेमिङ गर्यो भने त्यसरी गर्दाखेरि अलिकति फिगर सजिलो आउँथ्यो कि, तर केही फरक चाहिँ पर्दैन, जसरी गरे पनि हुन्छ है। ल म अहिले चाहिँ म यसरी नै मैले नेमिङ गरेर गर्छु है। एकछिन है त, यहाँ हेर, ल यो फिगर यसरी बनाएँ, यो माथिको हाम्रो यो एपेक्स भइहाल्यो हैन, यो एपेक्स भइहाल्यो। अब यसपछि मैले के गर्छु भन्दाखेरि चाहिँ ल पहिला साइड भ्यू बनाउनु पर्यो हैन। अब साइड बनाउने तरिका पनि त्यही भइहाल्यो, यसको साइड बनाउने तरिका हैन, यो तिमीले गर्न सकिहाल्छौ, त्यही भएर मैले सिधै यहाँ बनाइदिएँ है त।
40मा राखिदिएर फोहोर लुगा के कटन केही छैन, त्यही भएर हालिदिएको।
साइड भ्यू पनि मैले यसरी बनाएँ पहिला सुरु होइन, कट नभएको भनेर। अब यसलाई मैले अब के गर्नु पर्यो त हेर, अब टप भ्यूबाट काट्दाखेरि हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ टप भ्यूबाट काट्दाखेरि चाहिँ मैले यो कटिङ प्लेनको लाइनले जेनेटरमा कहाँ काटिरहेछ प्लस बेसमा कहाँ काटिरहेछ त्यो पोइन्टहरू पनि लोकेट गर्नुपर्ने हुन्छ होइन। भनेपछि अब यो फिगरमा हामीले हेऱ्यौँ भने एउटा यो पोइन्टमा काटिरहेछ
सर, त्यो 04 डट डट लाइन हुन्न र?
है। मैले अहिले फेन्ट लाइन बनाइरहेको हो नि त, सलिड लाइन बनाएको छुइनँ, डटेड लाइन नै हुन्छ, तर अहिले मैले फेन्ट लाइन बनाएको भएर यसलाई यतिकै छोडिरहेको है। यो फेन्ट लाइन भनेर बुझ न। यो पोइन्ट एउटा निकाल्नु पर्यो, यो पोइन्ट निकाल्नु पर्यो, यो पोइन्ट निकाल्नु पर्यो, अनि यतापट्टि यो पोइन्ट निकाल्नु पर्यो है। ल यति चारवटा पोइन्ट चाहिँ हामीले निकाल्नु पर्ने सर्फेस डेभलपमेन्ट गर्दाखेरि होइन। अब यहाँ हेर, अब यो पोइन्ट अब हामीले जसरी पहिला हामीले फ्रन्ट भ्यूमा काट्दाखेरि फ्रन्ट भ्यूबाट टप भ्यूमा लगाएको थियौँ, अब यसलाई के गर्ने, टप भ्यूबाट फ्रन्ट भ्यूमा लाने, कुरा सेम भयो है। अब यहाँ हेर, यो पोइन्ट भनेको के बुझ्नु पर्यो भन्दाखेरि फर्स्ट अफ अल तिमीहरूले जस्तो यो बेस 1 2 भन्ने बेस कहाँ छ, 1 2 भन्ने त यही पोइन्ट भयो फ्रन्ट भ्यूमा। यो बेस 3 4 भन्ने यो लाइन कहाँ छ, 3 4 भन्ने यो लाइन भनेको यो लाइन यहाँ हेर त 3 देखि 4 सम्म यो बेस नै भयो नि त अल्टिमेटली, त्यो चाहिँ हामीले बुझ्नु पर्यो है। भनेपछि यहाँ यो दुईवटा पोइन्ट भनेको जेनेटरमा काटेको पोइन्ट रहेछ 0 2 र 0 3 मा, अनि यो दुईवटा पोइन्ट भनेको हाम्रो केमा काटेको पोइन्ट रहेछ, बेसमा काटेको पोइन्ट रहेछ है। भनेपछि अब मैले के गर्छु यहाँ, जस्तो मैले यो पोइन्टबाट मैले प्रोजेक्सन लाइन बनाइरहेको छु भने मैले धेरै माथि लानु पऱ्यो नि, यहाँसम्म मात्र लगे पुग्यो नि त होइन, त्यो चाहिएन मलाई माथि त्योभन्दा बढी। यो पोइन्टबाट मैले लाइन तानिरहेको छु भने अब यो पोइन्टबाट मैले कहाँ लाइन तान्नु पऱ्यो त, माथि यसरी लाइन तानिरहेको छु, कहाँसम्म, यो 3बाट 0 3 सम्म काट्नु पऱ्यो होइन, फेरि यहाँबाट 0 2 सम्म काट्नु पऱ्यो। अनि चाहिँ मलाई चाहिने पोइन्ट भनेको एउटा 0 2 मा काटेको यहाँ आयो, अनि 0 3 मा काटेको चाहिँ यहाँ आयो नि त है। अब मैले त्यही अर्डरमा जोइन गर्छु, यो पोइन्टलाई 0 2 मा, 0 2 को लागि 0 3 मा, 0 3 को लागि फेरि 3 4 कोमा होइन। त्यही अर्डरमा मैले यहाँ जोइन गरेँ भने हाम्रो के हुन्छ त, हेरौँ, यो 1 2 को पोइन्ट हो भने यही भइहाल्यो, यसलाई लगेर यहाँ जोइन गर्ने भनेको पोइन्ट यही भइहाल्यो, फेरि यसलाई लगेर हाम्रो कहाँ जोइन गर्नु पर्यो त, यो माथि जहाँ इन्टरसेक्ट भइरहेछ त्यहाँ जोइन गर्नु पर्यो, यसलाई लगेर फेरि बेसमा भनेको यो पोइन्टमा ल्याएर जोइन गर्नु पर्यो है। अब यहाँ यो माथिको यो लाइनहरू सबै हाम्रो के हुनु पर्यो त, यो लाइनहरू भनेको हाम्रो सबै फ्रन्ट लाइन हुनु पर्यो है। ल यति भयो। अब भनेपछि यति भइसकेपछि अब यहाँ आएर हामीले यो कट गरेर जहिले पनि सानो पोर्सनलाई चाहिँ हामीले के गर्छौँ त, सानो पोर्सनलाई चाहिँ हामीले रिमुभ गर्छौँ नि त होइन। भनेपछि यतापट्टिको सानो पोर्सनहरूलाई चाहिँ मैले के गर्नु पर्यो त, फ्रन्ट लाइन बनाउनु पर्यो होइन। सानो पोर्सनलाई चाहिँ मैले फ्रन्ट लाइन बनाउनु पर्यो, बाँकी पोर्सन चाहिँ हाम्रो के हुन्छ त, as it is solid line हुन्छ। बाँकी रहेको पोर्सन चाहिँ मेरो के हुने भयो, सलिड लाइन हुने भयो होइन। अनि त्यसपछि यतापट्टिको तल फेन्ट हुने भयो। जस्तो यहाँबाट हेऱ्यौँ भने यहाँ 0 1 पुरै फेन्ट पुरै डार्क छ, 0 5 पुरै डार्क छ, 0 4 पुरै डार्क छ, तर 0 2 र 0 3 को माथिको पोर्सन मात्र हाम्रो के छ त, डार्क छ। यहाँ पनि त्यही हो। जस्तो यो फिगरमा हेऱ्यौँ भने हाम्रो के भइरहेछ त, 0 2 को यति पोर्सन डार्क हुनु पर्यो र 0 3 को यति पोर्सन डार्क हुनु पर्यो, यहाँ तलको पोर्सन डार्क हुनु भएन। तर यहाँ यति यो तलको लाइन पनि यो डार्क भएको भनेको मतलब त के हो त, त्यो हामीले के गरेर आयो, यो बेसको पोइन्ट 1 2 बेसको पोइन्टलाई हामीले केसँग जोइन गरेर आयो त, यो हाम्रो पोइन्ट 0 2 को यो पोइन्टसम्म जोइन गरेर आएको। त्यो भनेको मतलब यो पोइन्टदेखि यो पोइन्टसम्मको लाइन बनाएर आएको हामीले होइन। त्यो लाइन भनेको यहाँ टप फ्रन्ट भ्यूमा हेर्दाखेरि यो लाइन भयो, भनेपछि यति भयो है। अब मैले यहाँ के गर्नु पर्यो, यसलाई ह्याच गर्नु पर्यो होइन। यसलाई यसरी ह्याच गरेँ। अब ह्याच गरेपछि यो ट्रु सेप त होइन, ट्रु सेप होइन भन्ने कुरा यहाँ थाहा भइहाल्यो, किनभने यो प्लेन हाम्रो के आइरहेछ, इन्क्लाइन आइरहेछ। भनेपछि अब यही प्लेनहरूलाई, यो पोइन्टहरूलाई हामीले यहाँबाटै निकाल्नु पर्यो है, हामीले साइड भ्यूमा निकाल्नु पर्यो। साइड भ्यूमा निकाल्दाखेरि चाहिँ मैले के गर्छु त, अब फेरि हामीले हेर्दै जाऊँ। ल यो पोइन्ट भनेको कुन जेनेटरमा परिरहेको छ, अब यहाँबाट कन्फ्युज हुने होइन। फेरि यहाँबाट हाम्रो के देखिरहेछ, यो पोइन्ट भनेको 0 3 0 5 मा दुईवटा परे जस्तो देखिरहेछ नि त। तर यहाँ हेऱ्यौँ भने यो पोइन्ट हाम्रो केमा मात्र परेको, 0 3 मा मात्र परेको। भनेपछि यो पोइन्टबाट लाइन ल्याउँदाखेरि मैले कहाँ मात्र काट्नु पर्यो, 0 3 मा मात्र काट्नु पर्यो।
है। भनेपछि मलाई चाहिएको पोइन्ट भनेको सिम्पली यो पोइन्ट मात्र रहेछ, 0 3 को एउटा यो पोइन्ट भयो, यो पोइन्ट रहेछ हैन। अब सिमिलरली यो पोइन्ट भनेको कुन चाहिँ जेनेरेटरमा परेको हो त? यताबाट हेर्दाखेरि फेरि 2 र 1 परे जस्तो देखिन्छ नि त हैन। यो पोइन्ट भनेको कहाँ पऱ्यो? यहाँ हेरौँ त 0 2 मा मात्र पऱ्यो भनेपछि यसलाई ल्याएर मैले के गर्नु पर्यो? 0 2 मा मात्र जोइन गर्नु पर्यो। 0 2 मा भनेको कहाँ आयो त? यहाँबाट हेऱ्यौँ भने यो तलको यो पोइन्टमा आयो। यो लाइन भनेको हाम्रो के हो त? 0 2 हो नि त है। भनेपछि अब यहाँ हेर, अब त्यसपछि यो पोइन्ट र यो पोइन्ट, यो भनेको बेसमा पोइन्ट हो। अब बेसबाट तिमीले ठ्याक्कै यताबाट पोइन्ट लग्दाखेरि त एउटा इन्टरसेक्टिङ पोइन्ट आउँदैन, त्यही भएर अब यो के गर्नु पर्यो त? बेसमा लानको लागि चाहिँ हामीले यसलाई के गर्नुपर्ने हुन्छ? टप भ्यूबाटै लानुपर्ने हुन्छ। जस्तै यहाँ यो लाइन मैले के को लागि 1 2 भन्नेको लागि हो नि त, यसलाई मैले फेरि यहाँ हेर यो पोइन्टबाट मैले माथि ड्रप गरेँ भने कहाँ एउटा पोइन्ट यहाँ आयो होइन, यो पोइन्ट यहाँ आयो। सिमिलरली बेसको अर्को पोइन्ट भनेको यो, यसलाई मैले सिधै लाइन ताने, फेरि यो पोइन्टलाई सिधै माथि ड्रप गरेँ भने अर्को पोइन्ट यहाँ आयो होइन त। अब यहाँबाट हेर्थ्यो भने मैले जुन अर्डरमा पोइन्ट जोइन गरेको थिएँ त्यही अर्डरमा जोइन गर्ने। 1 2 को पोइन्टलाई 0 2 मा, 0 2 को लागि 0 3 मा, 0 3 को लागि फेरि 3 4 मा। भनेपछि 1 2 को पोइन्ट भनेको ल यतापट्टि 1 2 को पोइन्ट भनेको हाम्रो यो पोइन्ट हो। 1 2 को पोइन्टलाई 0 2 मा, 0 2 भनेको यहाँ भयो, 0 2 को लागि 0 3 मा, 0 3 को लागि फेरि आएर यसमा है। ल यसलाई त मैले जोइन गरेँ यसरी। ल यो पार्ट त मेरो कम्प्लिट भयो होइन। यो पार्ट भनेको यो काटेकै पोर्सन हो, यसलाई मैले ह्याच गरेँ भने यसलाई ह्याच गरेँ होइन। अब यो ह्याच गरिसकेपछि अब फेरि हामीले बुझ्नु पर्यो, यहाँ के हेर्नु पर्यो, यहाँ हेर 0 1 को पुरै डार्क छ, 0 5 को पुरै डार्क छ होइन, 0 1 र 0 5 को पुरै डार्क छ भनेपछि म अब 0 4 चाहिँ हाम्रो हिडन लाइन देखिन्छ नि त, त्यही भएर मैले त्यसलाई छोडिदिएँ, सेक्सन भ्यू हो मेरो। भनेपछि 0 1 र 0 5 लाई चाहिँ पुरै डार्क गर्छु मैले। ल 0 1 लाई मैले यहाँ पुरै डार्क गरेँ, 0 5 लाई पनि मैले यहाँ के गरेँ त पुरै डार्क गरेँ। अब यतापट्टिको पोर्सन हेर्ने हो भने 0 2 र 0 3 त यति यो लाइन र यो लाइन मात्र डार्क भनेको यो पोइन्टको लेभलसम्म मात्र डार्क छ। भनेपछि म यहाँ के गर्छु, 0 2 लाई यही पोइन्टको लेभलसम्म मात्र डार्क गर्छु, 0 3 लाई पनि यहाँदेखि यो पोइन्टको लेभलसम्म मात्र डार्क गर्छु होइन। त्यति भयो जेनेरेटरहरू। अब बेस हाम्रो कहाँदेखि कहाँ टच हुनु पर्यो त? बेस भनेको हेर त यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म टच हुनु पर्यो, अरू त एज it is छँदैछ होइन। भनेपछि हेर त मैले बेस के गर्नु पर्यो, यति मात्र मैले बेस बनाउनु पर्यो होइन। यो पोइन्टदेखि यो पोइन्ट हेर त हाम्रो यहाँ जुन यो पोइन्ट मैले भनिरहेको छु, यो पोइन्ट भनेको ठ्याक्क मैले लाइनहरू फलो गर्दै आयो भने, लाइन फलो गर्दै आयो भने यो पोइन्ट भनेको कुन चाहिँ पोइन्ट रहेछ, यो पोइन्ट रहेछ, यो पोइन्ट रहेछ। यो पोइन्टभन्दा यता, यो पोइन्टभन्दा तल अथवा यताबाट हेर्ने भने यो पोइन्टभन्दा राइटको पोर्सनहरू त सबै हाम्रो के हुनु पर्यो, फेन्ट हुनु पर्यो नि त। यहाँ पनि यो पोइन्टभन्दा तलको पोर्सन सबै के छ त, फेन्ट छ होइन त। त्यही अनुसार यहाँ पनि मैले के गर्नु पर्यो, यो पोइन्टभन्दा राइटको पोर्सन यतापट्टि सबै के हुनु पर्यो, फेन्ट हुनु पर्यो है। र यसको चाहिँ सेक्सन यस्तो देखिने रहेछ होइन, फ्रन्ट भ्यू, साइड भ्यू र टप भ्यू। अब यसको मैले के गर्नु पर्यो, अब यसको मैले अब ट्रु सेप निकाल्नु पर्यो पहिला सुरु है। ट्रु सेप निकाल्न मैले के गर्छु त, पहिला सुरु एउटा प्यारल लाइन बनाउँछु है। यसपछि मैले के गर्नु पर्यो त, अब यसपछि फेरि मैले अब जुन जुन पोइन्ट निकाल्नु पर्ने हो त्यो त्यो पोइन्टको लागि मैले के गर्छु, पर्पेन्डिकुलर लाइन बनाउँछु। र जुनसुकैमा पनि मैले यही चारवटा पोइन्ट निकालेँ त हो नि अल्टिमेटली है। यति गरिसकेपछि अब यहाँ हेर, मैले यो लाइन भनेको चाहिँ मैले बेसको यो लाइन भनेर एज्युम गर्छु। त्यो भएपछि के भयो त, यहाँ यो पोइन्ट र यो पोइन्ट त सिधै आइहाल्यो मेरो। यो दुईटा पोइन्ट भनेको यो दुईटा पोइन्ट भनेको हेर त, यो लाइनलाई फलो गर होइन, पछि यो लाइनलाई फलो गर भनेपछि एउटा पोइन्ट यो लाइनलाई जहाँ इन्टरसेक्ट गर्यो त्यो एउटा पोइन्ट भइहाल्यो, भनेको एउटा पोइन्ट यो भयो, यो पोइन्ट भयो। अब अर्को पोइन्ट फेरि यो लाइनबाट सिधै आएको लाइनलाई हेर यो लाइन भयो भनेपछि यसले कहाँ काटिरहेको छ होइन, एउटा पोइन्ट भनेको यो भयो, यो पोइन्ट भयो। त्यसपछि मैले के गर्छु, अब चाहिँ मैले एकचोटि यो यहाँदेखि योसम्म यो पोइन्टको डिस्टेन्स लिनु पर्यो। त्यो डिस्टेन्स लिएर मैले कुन चाहिँ लाइनमा कट गरेँ त्यो हेर्नु पर्यो, मैले यो लाइनमा कट गर्नु पर्यो। फेरि मैले अर्कोचोटि मैले के गर्छु, यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स लिन्छु है। त्योबाट फेरि मैले अर्को लाइनबाट कट गर्नु पर्यो। अब यो तिमीहरूलाई आउँछ होला डिस्टेन्स लिनलाई है। यो अक्जुलरी प्लेन मेथड भन्ने भइहाल्यो। ल भनेपछि अब मैले जुन जुन पोइन्टहरू निकालेँ त्यो त्यो पोइन्टहरूलाई मैले जोइन गर्नु पर्यो है। यसलाई ल्याएर यहाँ जोइन गर्नु पर्यो, त्यसपछि यहाँ आएर यहाँ जोइन गर्नु पर्यो। ल मेरो यसको ट्रु सेप यहाँ आयो है, ट्रु सेप आइसक्यो। अब ट्रु सेप आइसकेपछि अब यहाँ हेर, ट्रु सेप आइसक्यो। अब सबै प्रोसेस भनेको सेम नै भयो होइन। यसको ट्रु लेन्थ भनेको यहाँ 04 को ट्रु लेन्थ यो छँदैछ है। भनेपछि मैले के गर्छु त, 04 को मेरो ट्रु लेन्थ छँदैछ भनिसकेपछि ल त्यो ट्रु लेन्थ लिएर मैले के गर्छु त, यसरी यहाँ आर्क बनाउँछु होइन। ट्रु लेन्थ लिएर सबै आर्क बनाउँछु। अब यो भनेको सबै हाम्रो के हुनु पऱ्यो, फेन्ट लाइन हुनु पऱ्यो सुरुमा, यो सबै फेन्ट लाइन भयो होइन। ट्रु लेन्थ लिएर मैले बनाएँ है। अब यसमा हाम्रो यो नेमिङ गर्दाखेरि पनि पोइन्टहरू त्यही भइहाल्यो है होइन। अब यति भइसकेपछि मैले के गर्नु पऱ्यो त, अब मैले यही पोइन्टहरू निकाल्नु पऱ्यो। यहाँ पहिला सुरु यो पोइन्ट निकाल्नु पऱ्यो। यो पोइन्ट निकाल्नलाई हाम्रो के हो त, कहाँ परिरहेको छ यो पोइन्ट, 1 2 मा परिरहेको छ। यो ट्रु लेन्थ हो कि होइन त? जस्तो मैले यहाँ हेरेँ भने मैले के थाहा पाउनु पऱ्यो भन्दाखेरि यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स यो ट्रु लेन्थ हो कि होइन त, यो ट्रु लेन्थ हो नि त। किनभने 1 2 को प्रोजेक्सन यहाँ के आइरहेछ, पोइन्ट आइरहेछ। यो पोइन्ट भनेको मतलब यो के हो त, यतापट्टि यो लाइन पर्पेन्डिकुलर हो होइन। भनेपछि यो के हो त, हाम्रो ट्रु लेन्थ हो। भनेपछि मैले के गर्छु, यो 1 2 को डिस्टेन्स लिएर मैले के गर्न पाएँ, 1 देखि 2 तिर कट गर्न पाएँ। 1 देखि 2 तिर कट गऱ्यो भने एउटा पोइन्ट यहाँ आयो है। सिमिलरली अब यो पोइन्टको लागि चाहियो, यो पोइन्टको लागि अब यसको ट्रु लेन्थ कहाँ छ त, 0 2 को ट्रु लेन्थ कहाँ छ, 0 2 को ट्रु लेन्थ भनेकै 0 4 को ट्रु लेन्थ हो, त्यो भनेको त अल्टिमेटली यही हो होइन। 0 2 को लागि हेर त, 0 2 को लागि मैले के गर्नुपर्ने रहेछ, 0 2 भनेको लाइन फेरि यो हो नि त होइन। भनेपछि मैले के गर्नुपर्ने रहेछ त, यहाँदेखि ट्रु लेन्थ भनेको यहाँसम्म ट्रु लेन्थ भयो, 0 4 को ट्रु लेन्थ यो हो नि त। त्यही भएर यो डिस्टेन्स लिएर चाहिँ मैले कहाँ कट गर्नु पर्यो त, 0 2 मा कट गर्नु पर्यो। 0 2 मा कट गरेर एउटा पोइन्ट यो आयो है। अब सिमिलरली अब अर्को पोइन्ट भनेको 0 3 को पोइन्ट, 0 यो पोइन्ट चाहियो, यो पोइन्ट भनेको 0 3 को। फ्रन्ट भ्यूमा हेऱ्यो भने यो पोइन्ट कहाँ छ, यो पोइन्ट भनेको यहाँ छ। ट्रु लेन्थ कहाँ छ 0 3 को, 0 3 को ट्रु लेन्थ भनेको यही 0 4 यही हो होइन। भनेपछि अब मैले के गर्छु, यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिनु पर्यो। यो डिस्टेन्स लिएर मैले कहाँ कट गर्नु पर्यो त, 0 3 मा। यो डिस्टेन्स लिएर मैले कहाँ कट गर्छु, 0 3 मा। भनेपछि मैले यहाँ पोइन्टहरू लोकेट गर्दै गयो भने एउटा 1 2 को पोइन्ट भनेको यहाँ आयो है, एउटा 0 2 को पोइन्ट भनेको हाम्रो कहाँ आयो त, यहाँ आयो, अनि 0 3 को भनेको यहाँ आयो। अब 0 3 लाई लगेर कहाँ जोइन गर्नुपर्ने हो, फेरि मैले 0 3 लाई लगेर यो पोइन्टमा, यो पोइन्ट भनेको कहाँ परिरहेको छ, 0 3 4 मा परिरहेको छ। अब फेरि हामीले याद गर्नु पर्यो यो पोइन्ट भनेको माथिको यो पोइन्ट हो, तर डिस्टेन्स फ्रन्ट भ्यूबाट होइन कि टप भ्यूबाट लिनु पर्यो। किन भन्दाखेरि यो लेन्थ चाहिँ के हो त, ट्रु लेन्थ हो। यतापट्टि यो लाइन प्यारल छ, यो लाइन प्यारल छ, यो लाइन इन्क्लाइन छ भनेपछि यो ट्रु लेन्थ भयो। भनेपछि मैले के गर्छु, 4 देखि यो पोइन्टको डिस्टेन्स नापेँ मैले। अब फेरि कहाँबाट काट्नु पर्यो, 4बाट 3तिर काट्नु पर्यो। 4बाट 3तिर काट्यो भने पोइन्ट कहाँ रहेछ त, यो पोइन्ट आयो। अब जोइन गर्दाखेरि हेर, पहिला सुरु मैले के गर्छु त, यो पोइन्टलाई जोइन गर्छु है त। यसलाई लगेर मैले यहाँ जोइन गर्नु पर्यो, यसलाई लगेर यहाँ जोइन गर्नु पर्यो, यसलाई लगेर यहाँ जोइन गर्नु पर्यो हैन। अब बाँकी कुन कुनलाई डार्क गर्ने, यहाँ हेर, 0 1 लाई डार्क गर्ने कि नगर्ने, यो लाइनलाई डार्क गर्ने कि नगर्ने, गर्ने। किन भन्दाखेरि यो के छ, 0 1 भनेको पुरै यहाँनिर सलिड छ, भनेपछि यो 0 1 लाई डार्क गर्नु पर्यो। यहाँनिर 1 देखि यो पोइन्टलाई पनि डार्क गर्नु पर्यो। यहाँ फिगरमा हेऱ्यौँ भने 1 देखि यो पोइन्ट पनि के छ, डार्क छ हैन। सिमिलरली त्यही मैले हेर्दै हेर्दै मैले के गर्छु भन्दाखेरि चाहिँ अब कुन कुनलाई मैले डार्क गर्नु पर्यो भनेर मैले यहाँ हेर्छु है त। बेसहरू मैले हेरेँ भने यो 5 1 पनि डार्क छ, 4 5 पनि डार्क छ, 3 देखि 4 पनि डार्क छ। जस्तो यहाँ फिगरमा हेऱ्यो भने यो के छ, यो पोइन्टदेखि यहाँ 4 सम्म डार्क छ, त्यो लाइन भनेको मतलब हाम्रो फिगरमा हेर्दाखेरि यो लाइन भयो। अनि 4 देखि 5 पुरै डार्क छ, 5 देखि 1 पुरै डार्क छ। त्यही भएर मैले के गरेँ त, यहाँ यति लाइनलाई डार्क गरेँ, 4 देखि 5 पुरै डार्क गरेँ, 5 देखि 1 पुरै डार्क गरेँ हैन। अब यो बिचको लाइनहरू त हाम्रो के हो त, सबै यो हाम्रो फोल्डिङ लाइनहरू हो नि त। फोल्डिङ लाइनहरू त हाम्रो पेन्ट गर्नु पर्यो हैन। अब त्यसपछि अब मैले के गर्नु पर्यो, यति गरिसकेपछि अब यसको बेस कपी गर्नु पर्यो हैन त। अब बेस कपी गर्नलाई हामीले के सेलेक्ट गर्ने भन्दाखेरि एउटा कम्प्लिट एज सेलेक्ट गर कि 4 देखि 5 को यो कम्प्लिट एज छ नि त, भनेपछि 4 देखि 5 को एज कम्प्लिट एज यो भयो, यो एजलाई सेलेक्ट गरेँ है। 4 देखि 5 को यो एजलाई मैले कम्प्लिट सेलेक्ट गरेँ भने अब मैले यहाँ के गर्नु पर्यो त, 4 देखि 5 को मैले यहाँ डिस्टेन्स 4 देखि 5 मैले यो एजको रेस्पेक्टमा हैन, मैले यो जुन पेन्टागन बनाएको छ त्यो पेन्टागनको मैले सेन्टर पत्ता लगाउँछु पहिला सुरु है। पेन्टागन जस्तो मैले एउटा यो सेन्टर छ, यहाँदेखि मैले एउटा यो सर्कल बनाएको छु भने यो सर्कल मैले त्यहाँ बनाउनु पर्यो 4 5 को रेस्पेक्टमा। तिमीले सिम्पली के गर्दा पनि हुन्छ भन्दाखेरि नि, यहाँ हेर म के गर्छु, 5 भन्ने पोइन्टबाट यसको आर्क लिन्छु। अब 4 देखि पनि यसको आर्क त्यति नै डिस्टेन्स टाढा हुन्छ नि त हैन। 5 देखि यसको आर्क लिएँ, 4 देखि यसको आर्क पनि त्यति नै डिस्टेन्स टाढा हुन्छ हैन त। भनेपछि मैले के गर्छु, यो जुन सर्कल मैले बनाएँ यो 5 देखि यो 4 देखि यो सेन्टरको रेडियस मैले जति मेजर गरेँ नि त्यति मैले रेडियस लिएर एकचोटि यहाँ 4बाट पनि कट गरेँ र एकचोटि 5बाट पनि कट गरेँ भने यो दुईटा जहाँ इन्टरसेक्ट भइरहेको छ यो दुईटा सर्कल, त्यो भनेको हाम्रो के भयो त, त्यो पेन्टागन बन्ने सर्कलको सेन्टर हुँदो रहेछ। पेन्टागन बन्ने सर्कल भनेको कुन, यो सर्कलको सेन्टर हुँदो रहेछ। भनेपछि म के गर्छु, अब यति भइसकेपछि त सेन्टर आयो, रेडियस कति हुनु पर्यो, सेन्टर यहाँ आयो मेरो हैन, रेडियस त सेन्टर भनेको दुईटा सर्कलको इन्टरसेक्सन भनेको सेन्टर भयो, रेडियस त ठ्याक्कै 4 र 5 लाई टच गरेको हुनु पर्यो हैन। भनेपछि यो मेरो सर्कलभित्र पेन्टागन बन्नु पर्यो। अब यो पेन्टागन बनाउनलाई मैले के गर्छु, फेरि 4 र 5 मेरो रेडियस छँदैछ, मलाई थाहा छ साइड भनेको 4 देखि 5 सम्मको मेरो साइड भनेर थाहा छँदैछ। अब यही साइड लिएर मैले के गर्छु त, कट गर्दै जान्छु। एकचोटि 4बाट कट गर्यो, एकचोटि यताबाट कट गर्यो, ल यहाँबाट कट गर्यो, यो पोइन्टहरूलाई मैले जोइन गरेँ भने मेरो के बन्यो यहाँनिर पेन्टागन बन्यो। हामीले विचार गऱ्यौँ भने यो पेन्टागन यहाँ बनेको छ है। तर यो पेन्टागन बन्दाखेरि यहाँ के भयो भन्दाखेरि नि, यो पेन्टागन मैले बनाएँ, पेन्टागन होइन, पेन्टागन यो बन्यो। तर अब यहाँ के भयो भन्दाखेरि यो पेन्टागन त फुल त छैन। कुन चाहिँ हेर त, 2 देखि 3 मा यो पोइन्ट बेस हेऱ्यो भने यो पोइन्टदेखि यो पोइन्टसम्म हाम्रो के भइरहेछ त, तल जोइन भइरहेछ नि त होइन। भनेपछि यतिलाई मात्र डार्क गर्नु पऱ्यो नि त मैले, यति पोर्सनलाई मात्र। यो जुन हाम्रो यो बेस हेऱ्यौँ भने हाम्रो टप भ्यूमा बेस जति डार्क देखिरहेको छ त्यतिलाई मात्र डार्क गर्नु पऱ्यो। भनेपछि यो पोइन्ट र यो पोइन्ट मैले मेजर गर्नु पऱ्यो होइन त। भनेपछि यहाँ आएर एकचोटि मैले के गर्छु, 1 देखि यो पोइन्टसम्मको डिस्टेन्स मेजर गर्छु, 1 देखि 2 तिर हो नि त यो त होइन। भनेपछि म के गर्छु फेरि यतापट्टि ल यहाँ 4 5 भयो भने यो 1 देखि 2 भने कुन भयो, ल यसलाई नेमिङ गर्नु पऱ्यो भने यो 3 भन्ने पोइन्ट यो भइसकेपछि यतापट्टि 3 भन्ने पोइन्ट यो भयो होइन। फेरि 2 भन्ने पोइन्ट कुन हो, 2 भन्ने पोइन्ट यो हो। फेरि 1 भन्ने पोइन्ट कुन रहेछ त, 1 भन्ने पोइन्ट यहाँ रहेछ। भनेपछि अब मैले यो डिस्टेन्स लिएर मैले के गर्नु पऱ्यो त, 1 देखि 2 तिर काट्नु पऱ्यो नि त। भनेपछि मैले यसलाई के गर्छु, 1 देखि 2 तिर काट्नु पऱ्यो।
1देखि 2तिर काट्यो भने यो पोइन्ट आयो है। फेरि यतापट्टिको पोइन्टको लागि के गर्नु पर्यो, 4देखि 3तिर काट्नु पर्यो। यो मैले 4देखि 3तिर काट्नु पर्यो भनेपछि म यसलाई के गर्छु, फेरि 4देखि 3तिर कट गर्छु। यहाँ हेऱ्यौँ भने 4देखि 3तिर कट गरेँ नि यो भयो है। भनेपछि अब मैले डार्क गर्दाखेरि त यो कति मात्र डार्क गर्नु पर्दो रहेछ हेर त, 2 र 3 पोर्सनलाई छोडेर, 2 3 भने यो लाइन पोर्सन छोडेर अनि यति पोर्सन छोडेर डार्क गर्नु पऱ्यो नि त। मैले यहाँ पनि त्यही गर्छु। डार्क गर्दाखेरि 5देखि 1 डार्क हुन्छ, 1देखि यो पोइन्टसम्म मात्र डार्क हुन्छ, यहाँदेखि फेरि यहाँ जोइन हुनु पऱ्यो। यति पोर्सन चाहिँ हाम्रो के हुँदो रहेछ, डार्क हुँदो रहेछ है। अब यहाँ हेर, यो लाइन भनेको हाम्रो फिगरमा कुन चाहिँ लाइन हो, यो लाइन, त्यो लाइन भनेको हाम्रो फिगरमा फेरि यो लाइन हो नि त। भनेपछि यो लाइनको रेस्पेक्टमा मैले यो दुईवटा पोइन्ट निकालेपछि पुग्यो मेरो। यो लाइन मेरो अलरेडी छँदैछ यहाँनिर, यहाँ छँदैछ होइन। भनेपछि यो लाइनको रेस्पेक्टमा म यो दुईवटा पोइन्ट निकाल्छु भनेपछि यो पोइन्टबाट एकचोटि म यसको डिस्टेन्स नाप्छु होइन, अनि फेरि यो पोइन्टबाट यसको डिस्टेन्स नाप्छु। हेर अब तिमीले के याद गर्ने भन्दाखेरि नि यसमा झुक्किनु भएन है। यो पोइन्ट मैले जुन एकछिन है त, फेरि यो पोइन्टको लागि मैले डिस्टेन्स नापिरहेको छु होइन। यो सर्कल मैले बनाउँदाखेरि सेन्टर कुन चाहिँ पोइन्टलाई लिएर बनाएको, यो पोइन्टलाई लिएर सर्कल सेन्टर बनाएको। यो पोइन्ट भने कहाँ परेको पोइन्ट हो, यो पोइन्ट भनेको हेर त 3 र 4 मा परेको पोइन्ट हो नि त। यता चाहिँ यो पोइन्ट राइटमा देखिरहेको छ, यो 3 र 4 मा परेको पोइन्ट हो। अब मैले यहाँ लिँदाखेरि नि, यहाँ लिँदाखेरि तिमीहरू के झुक्किनु भएन भन्दाखेरि मैले यो सर्कल लिँदाखेरि यता चाहिँ राइटमा परिरहेको छ भनेर यहाँबाट राइटबाट काट्नु भएन कि यो कहाँबाट काट्नु पर्यो त, 3 र 4बाट काट्नु पर्यो नि त। 3 र 4 को पोइन्ट भनेको त यो पोइन्ट हो नि त, यो पोइन्टबाट चाहिँ काट्नु पर्यो, बुझ्यौ? अनि त्यसपछि यहाँ हेर, यो पोइन्टबाट काटिसकेपछि अब फेरि अब यसको लागि म के गर्छु त, फेरि अब यो पोइन्टबाट काट्छु, यो पोइन्टबाट यसको डिस्टेन्स लिएँ नि त मैले। भनेपछि अब यो चाहिँ कहाँबाट लिइरहेको छु त मैले, यहाँ त 1 र 2 मा परेको पोइन्टबाट लिइरहेको छु नि त। यो पोइन्ट भनेको यो त 1 र 2 मा परेको पोइन्ट हो। भनेपछि म यसलाई फेरि के गर्छु, अब यसलाई लिँदाखेरि 1 र 2बाट लिनु पर्यो। 1 र 2 भनेपछि यो बिच यो पोइन्टबाट लियो भने अब यो दुईवटा सर्कल कहाँ इन्टरसेक्ट भयो, एउटा पोइन्ट त्यो भयो। हेलो, मैले सुनिरहेको छु?
सर सुनिरहेको।
सुनिरहेको छु सर।
सुनिरहेको छ सर।
हेलो, मैले बोलेको सुनेको छ? अघि मेरो अफ भयो कि। अब हेर यो अब यति गरिसकेपछि होइन हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यो लाइन भनेको चाहिँ हाम्रो फिगरमा हेर्दाखेरि यो लाइन हो भनेर बुझ्नु पर्यो होइन। त्यसपछि मैले अब यो दुईटा पोइन्टको यो दुईटा आर्क मैले यहाँ बनाइसकेपछि अब यो इन्टरसेक्टिङ पोइन्टको एउटा पोइन्ट भनेर आइहाल्यो होइन। अब मैले कुन चाहिँ पोइन्टलाई हेर त, मैले यो पोइन्ट निकालेर आएको 1 र 2 को पोइन्टलाई मैले यहाँ लगेर जोइन गर्ने हो नि त। त्यही अनुसार मैले यहाँ के गर्छु त, यो 1 र 2 को पोइन्टलाई लगेर यहाँ जोइन गर्छु है। सिमिलरली फेरि अब म के गर्छु, अर्को पोइन्टको लागि पनि मैले त्यसरी नै मैले डिस्टेन्स नाप्छु। अब यो पोइन्टको लागि मैले नापिसकेँ, अब अर्को यतापट्टि साइडको पोइन्टको लागि मैले गर्नु पर्यो। अब मैले के गर्छु त, फेरि एकचोटि यो पोइन्टबाट यहाँसम्मको डिस्टेन्स लिन्छु होइन, र अर्कोचोटि यो अर्को छेउको पोइन्टबाट यहाँसम्म डिस्टेन्स लिन्छु। अब कन्फ्युज नहुने है फेरि। यसमा मैले के गरेको छु, यो पोइन्ट भनेको 1 2 को बिचबाट लिइरहेको पोइन्ट हो भनेपछि यता मैले के गर्नु पर्यो, 1 र 2बाट एकचोटि यहाँदेखि यहाँसम्म डिस्टेन्स लिनु पर्यो, 1देखि 2सम्म डिस्टेन्स। यो चाहिँ मैले डिस्टेन्स लिएर कहाँबाट कपी गर्नु पर्यो त, 1देखि 2बाट कपी गर्नु पर्यो है, 1देखि 2बाट कपी गर्नु पर्यो। र अर्को यो सर्कल भनेको म यो डिस्टेन्स भनेको मैले कहाँबाट लिइरहेको छु त, यो भनेको 3 र 4बाट होइन। भनेपछि यो पोइन्ट लिएर मैले कहाँबाट कपी गर्नु पर्यो त, यहाँ 3 र 4 भनेको यो पोइन्टबाट कपी गर्नु पर्यो। अब यो दुईवटा सर्कल जहाँ इन्टरसेक्ट भइरहेको छ त्यो भनेको हाम्रो रिक्वायर्ड पोइन्ट भयो है। अब मैले यसलाई यो पोइन्टबाट यहाँ जोइन गरेर यहाँ जोइन गर्नु पर्यो है। अब यहाँ हेर, अब यो यति गरेपछि मेरो एन्सर कम्प्लिट भयो। तर यहाँ के भइरहेछ त, अब मैले कुन कुन लाइनलाई मैले फोल्डिङ लाइन हुनुपर्ने हो त्यो मैले विचार गर्नु पर्यो है। अब जुन जुन लाइन हामीलाई चाहिने हो त्यसलाई मात्र मैले के गर्छु त, यहाँ मिडियम वेटको बनाउँछु होइन, त्यो ब्लू कलरको बनाउँछु। बाँकी लाइनहरू भनेको सबै हाम्रो के हुनु पर्यो, फेन्ट लाइन हुनु पर्यो
क्लास क्लास भइरहेछ।
है। ल यति गरिसकेपछि, अब यति गरिसकेपछि यसको कम्प्लिट भयो है सोल्युसन होइन। ल अब यसको यति नै हो होइन गर्नुपर्ने। अब यहाँ हेर त, अब आजलाई क्लास यति मात्र गरौँ होइन। अब के भोलि तिमीहरूको क्लास लिन मिल्छ फेरि एकचोटि कि के छ?
त्यो इन्टरसेक्सनवाला चाहिँ एकपल्ट गर्न पाए हुन्थ्यो।
भोलि अब आज कलेज जानुपर्ने छ होइन, त्यही भएर चाहिँ अब अहिले यति मात्र क्लास लिनु मिल्यो। अब भोलि चाहिँ मैले तिमीहरूलाई एउटा इन्टरसेक्सनको क्वेसन गराएर अनि त्यसपछि एउटा चाहिँ यो त्यो क्वेसन एउटा इन्टरसेक्सन क्वेसन गराएर अनि एउटा चाहिँ यो क्वेसन गराउनु पर्ला जस्तो लागिरहेको थियो मलाई होइन। यति क्वेसन गरेपछि तिमीलाई पुग्छ जस्तो लाग्छ मलाई है।
सर अब्लिक नै आउँछ होइन? अब्लिक।
Oblique pyramid
हजुर, अब्लिकवाला कि क्वेसन?
यो त्यही त, यो क्वेसन अब्लिकवाला भयो नि त होइन।
ए।
अहिलेसम्म हामी गरेको सबै राइट भयो, यो क्वेसन चाहिँ हाम्रो अब्लिकवाला भयो होइन। अब एकचोटि त्यही त एउटा यो क्वेसन गराएर अनि त्यसपछि तिमीलाई कोनवाला क्वेसन चाहिँ अब कोनवालामा खासै डिफ्रेन्ट हुँदैन क्वेसन होइन। एउटा कोन भनेको सिम्पल हाम्रो के हो त, जस्तो कोनवाला क्वेसन भनेको चाहिँ एउटा हाम्रो फ्रन्ट भ्यूबाट एउटा प्लेनले काटेको सबैभन्दा सिम्पल क्वेसन भइहाल्यो। अर्को भनेको फ्रन्ट भ्यूमा दुईवटा प्लेनले काटेको त्यो क्वेसन भयो। अब अलिकति कोनमा कम्प्लिकेटेड आयो भने यस्तो क्वेसन, यो क्वेसन चाहिँ अलिकति कम्प्लिकेटेड भयो होइन कोनको। यसको म सोल्युसन तिमीहरूलाई पठाइदिन्छु, तिमीहरूले एकचोटि हेरेर फलो गर। अनि भोलि एकचोटि चाहिँ यो क्वेसन गरेर होइन, अनि त्यसपछि इन्टरसेक्सनको एउटा क्वेसन गरौँला है। भोलि पनि 8 बजेबाट म क्लास स्टार्ट गर्छु, अनि 8 बजे तिमीहरू सबैजना आयो भने ठ्याक्क 8 बजे स्टार्ट गऱ्यो भने सजिलो हुन्छ है त। भोलि ल यो क्वेसन र इन्टरसेक्सनको एउटा दुइटा क्वेसन हामी गरौँला है।
सर यो क्वेसन हालिदिनु न है,
के अरे
यो क्वेसनहरू हालिदिनु न है, यो प्र्याक्टिस गर्नु।
हुन्छ, म अहिले पठाइदिन्छु है त तिमीहरूलाई यो क्वेसन है। ल ल ओके, ल आजलाई मैले यति मात्र गरेँ है त, मैले इन्ड गरेँ है क्लास।
हस् सर।
ल।